नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट मेरो नमन छ। विक्रम सम्वत 2081 साल मंसिर महिनाको म मासिक राशिफल लिएर उपस्थित भइसकेको छु र मंसिर महिनाभरि विभिन्न राशिमा के कस्तो प्रभाव पर्नेछ र आज वास्तविक जीवनमा हामीले मेष राशिका लागि यो राशिफल लिएको छु मैले। र यो मंसिर महिनामा सूर्य, शुक्र, शनि, बुध र आदि ग्रहहरूले राशि परिवर्तन गर्नेछन् र मङ्गलको पनि राशि परिवर्तन रहनेछ। यस्तो परिवेश परिस्थितिमा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक आदि विषयहरू, करियरमा, जबमा, हरेक क्षेत्रहरूमा के कस्तो प्रभाव रहन्छ यो सम्पूर्ण जानकारीहरू पनि मैले लिइसकेको छु। यहाँहरू भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, विशेष गरेर यो भिडियोलाई सेयर गरिदिन पनि अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले पनि हजुरहरूको रक्षा र कल्याण गरून् र तपाईको जीवनमा उन्नति प्रगति होस् भनेर म भगवानसँग हात जोड्दै विशेष गरेर यहाँहरूका माझमा यो उपस्थित भइसकेको छु। र जति पनि तपाईँले हेर्दै हुनुहुन्छ, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र 2081 साल मंसिर महिनाको मासिक राशिफलमा पहिला हामी सूर्यबाट लिनेछौँ। सूर्य ग्रहलाई चाहिँ पिताका कारक र ऊर्जाका कारक, आयुका कारक, आत्मकारक ग्रह मानिन्छ र नौग्रहका प्रतिनिधि ग्रह पनि हुन् सूर्य। र सबैभन्दा ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सूर्य भगवान विभिन्न कुण्डलीमा यदि बलियो छन् भने सबै क्षेत्रमा सफलता प्राप्ति गर्दछ मानिसले। र सूर्यलाई सिंह राशि र मेष राशिमा उच्च मानिन्छ र यो सूर्य यदि बलवान भएमा सरकारी क्षेत्र, जागिर पेसाहरूमा विभिन्न क्षेत्रमा सफलता प्राप्ति हुन्छ। र यसै समग्रमा मैले मेष राशिदेखि मीन राशिसम्मको भविष्यवाणी गर्दै गर्दा मेष राशिका व्यक्तित्वहरूका लागि आगामी दिनहरूमा तपाईको जीवनमा के कस्तो प्रतिफल, परिणाम, जीवनमा धन, सुख, समृद्धिहरू प्राप्ति हुँदैछ यसका बारेमा पनि हामीले चर्चा गर्नेछौँ। र सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। र म सबैभन्दा पहिला मेष राशिबाट नै राशिफल सुरुवात गर्नेछु। मेष राशिको व्यक्ति यदि मंसिर महिना हुनुहुन्छ भने मेष राशिका व्यक्तित्वहरूका लागि कुण्डलीको पाँचौं घरको स्वामी सूर्य नारायण भगवान यति बेला तपाईको मन्त्रीको घरमा मंसिर तपाईको 1 गतेबाट मंसिर संक्रान्ति, मार्ग संक्रान्ति लगायत तपाईको लागि 1 गतेबाट सूर्य नारायण भगवान मन्त्रीको घरमा प्रवेश गर्दै हुनुहुन्छ। आफ्नो घरबाट तुला राशिबाट निस्केर वृश्चिक राशिमा सूर्यको घरमा तपाईको सूर्य नारायण अष्टम स्थानमा तपाईको गोचर गर्दै हुनुहुन्छ। पञ्चमेशको मालिक भएर, स्वयं सिंह राशिका मालिक भएर सूर्य नारायण भगवान आठौं घरमा गोचर गर्दै हुनुहुन्छ। आठौं घर मृत्यु, रिसर्च, अध्ययन आदिको भाग पनि हो। र फलस्वरूप सूर्यको यस राशिमा प्रवेश गर्दै गर्दा, मन्त्रीको घरमा प्रवेश गर्दै गर्दा, यसले नीच राशि छोडेर मित्र राशिमा प्रवेश गर्दै गर्दा 2081 सालको मंसिर महिनामा धैर्यता र तपाईले कामहरू धैर्यतासँग लिनुपर्ने मेष राशिलाई आउन सक्छ, परीक्षा लिन सक्छ। र अर्को कुरा साथै तपाईलाई यस अवधिमा आफ्नो बच्चाको बारेमा या तपाईलाई केही चिन्ताको विषय हुन सक्छ भनेर देखिन्छ सूर्यका कारणले। 2081 साल मंसिर महिना जागिर, व्यापार, व्यवसाय, कल कारखाना, इन्भेस्ट, यात्रा, कुनै पनि कार्यहरूलाई कार्यस्थलमा आफ्नो काममा पक्कड गुमाउनु पर्ने या काम छोड्नु पर्ने, स्थान परिवर्तन गर्नुपर्ने, कुनै कारणले प्रशंसा पाउन असफल हुन सक्ने, काम जतिसुकै सङ्घर्ष गरे पनि त्यसको प्रतिफल अलिकति कमजोर बनाउन सक्छ कि भन्ने कुराहरू सूर्यका कारणले देखिन सक्छ। व्यापार व्यवसायलाई हेर्ने भने सूर्यले तपाईलाई अलिकति व्यापार व्यवसायमा यदि राम्रोसँग बुझ्न सकिएन, अध्ययन गर्न सकिएन, रिसर्च गर्न सकिएन भने त्यो व्यापार व्यवसायहरू पनि हानिकारक बन्न सक्छ या व्यापार व्यवसाय सम्हाल्न नसक्दा घाटा बेर्नुपर्ने अवस्था पनि आउन सक्छ मेष राशिका व्यक्तित्वहरूका लागि। त्यसले राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईको आर्थिक जीवनलाई अलिकति धन खर्च, धन पैसा फसिने सम्भावना मेष राशिका व्यक्तिलाई अति बढी हुन सक्छ। त्यसका कारणले आर्थिक कारोबार गर्दा कागजी रूपमा, लिखित रूपमा गर्नुपर्ने अवस्था आउन सक्छ। लापरवाहीका कारणले ठुलै योजनाहरूको अभाव हुने भएका कारणले तपाईँ समस्यामा पर्न सक्नुहुन्छ, बाधाहरू आउन सक्छन्, कारणहरू थुप्रै हुन सक्छन्। त्यसका कारणले व्यक्तिगत जीवनमा गलतफहमी, शङ्का, समझको कमी र सम्बन्ध तपाईको पार्टनरसिपसँगको मतभेद र अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने, जसबाट तपाईलाई आफू निकै सजग र विशेष गरेर विचार गर्नुपर्ने अवस्था आउन सक्छ। त्यति राम्रो समय छैन। स्वास्थ्यको हिसाबले वृश्चिक राशिलाई वृश्चिक राशिमा गोचर गरेको जुन सूर्य छन् यो मेष राशिका व्यक्तिलाई अलिकति कमजोर अवस्था बनाउन सक्छ र किनभने यस समयमा ढाडको, नसाको, आँखाको समस्याहरू अलि बढी हुन सक्ने देखिन्छन्। त्यसका कारणले गर्दा यो समय तपाईंका लागि त्यति पोजिटिभ, त्यति राम्रो छैन। दैनिक रूपमा ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। अनि यसै गरी शुक्रले पनि तपाईंको धनु राशिमा प्रवेश गर्दैछन् 2081 साल यही मंसिर महिनामा। अब शुक्र प्रेम, भौतिक सुखकारक ग्रह हुन्। यस्तो अवस्थामा पनि सूर्यले तपाईंलाई कुन कुन फलको प्राप्ति गराउँछन् त नि भनेर हामीले हेर्दै जाँदाखेरि मेष राशिलाई मंसिर महिनाभरि तपाईंको दोस्रो र सातौं स्थानको स्वामी भएर धनु राशि भाग्य स्थानमा शुक्रको गोचर छ। यसले धर्म, कर्म, तीर्थयात्रा, अनेक प्रकारको सुख, शान्ति, समृद्धिहरू फेरि मेष राशिलाई प्रदान गर्नेछन्, जसले तपाईंको घरमा भाग्यको उदय हुनेछ। फलस्वरूप तपाईंको साथीहरूसँग यात्रा गर्ने, तीर्थयात्रा गर्ने अवसरहरू, विदेश यात्रा गर्ने, लामो दूरीको यात्रा, पिकनिक पार्टीहरू, भोज भतेरमा शुक्र ग्रहले सहभागी हुने र अनुकूल शुभ साबित फलको वृद्धि गरिदिने र विदेशको यात्रालाई सफल बनाइदिने योगहरू मेष राशिका व्यक्तिहरूलाई बनेको छ। करियरमा भाग्यले साथ दिनेछ, जसका कारणले कार्यस्थल उच्च नतिजाहरू समेत सफलता मिल्ने योगहरू रहेका छन्। आफ्नै व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, विदेशबाट नयाँ व्यापार व्यवसाय, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, ठुलो लगानीकर्ताहरूका लागि विशेष सफलताको प्रदान गरिदिनेछ। यो बेला भनेको तपाईंको कुनै अमृतको वर्षा नै हुन्छ भन्ने कुराहरू देखाइदिएको छ। यस कारणले गर्दा तपाईले उच्च नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर मेष राशिका व्यक्तिलाई शुक्र ग्रहले मंसिर महिनाभरि प्रदान गर्नेछन्। भाग्यले साथ र उच्च शिक्षाका लागि देश विदेश या आफ्नो स्थानभन्दा पर बसेर काम गर्नेहरूका लागि आफ्नै व्यापार व्यवसाय विदेशबाट नयाँ नयाँ अर्डरहरू प्राप्त हुन सक्ने तपाईंको ठुलो भन्दा ठुलो अवसरहरू तपाईले यसबाट सफलता प्राप्ति हुने योगहरू पनि धेरै देखिएका छन्। आर्थिक जीवन तपाईंको लागि यस अवधिमा आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईंको खर्च पनि बढ्न सक्छ, तर खर्चलाई अलिकति कन्ट्रोल शुक्र ग्रहले पनि बचत गर्नुपर्ने अवस्था देखाएको छ। प्रेम जीवनको बारेमा कुरा गर्दै गर्दा जीवनसाथीसँग खुसीको धैर्यता आवश्यकता छ र आवेशमा नआउनुहोला भनेर देखाउँछ, तर तपाईंको खुसीलाई कायम राख्न सक्षम बनाउन सक्ने योगहरू तपाईँ आफैले देखाउँछ। तपाईंको प्रेम जीवनमा कुनै ठुलो समस्याको सामना शुक्रले खासै गर्नु पर्दैन। भाग्य स्थानमा शुक्रको गोचरको हुँदाखेरि यसले तपाईलाई अति राम्रो प्रतिफल दिन्छ। स्वास्थ्यको हिसाबले खुट्टाको दुख्ने या केही नसाको समस्याहरूमा सामना गर्नुपर्ने हुन सक्छ। त्यस्तो परिवेश अलिकति अप्ठ्यारो पनि हुन सक्छ स्वास्थ्यको कारण। वहीँ शनिको कुरा गर्ने हो भने यही मंसिर 1 गतेबाट पूर्ण रूपमा कुम्भ राशिमा मार्गी हुनेछन् शनि। मार्गी हुँदै गर्दाखेरि यस्तो परिवेश परिस्थितिमा तपाईलाई के कस्तो फलको प्राप्ति गराउला त शनिले? अब शनि मार्गी हुँदै गर्दाखेरि मेष राशिका व्यक्तिलाई 11औं घरमा तपाईंको आय भावमा गएर शनि मार्गी हुन गइरहेका छन्। यसले करियरको लागि शनिले या व्यापारलाई, व्यवसायलाई, यात्रालाई, चल अचल सम्पत्ति या काममा या तपाईंको ठुलो मजबुत एउटा योगको निर्माण गरेका छन्, सहस्रनामको योगको निर्माण गरेका छन्। यस्तो अवस्थामा सफलताको दृष्टिकोणबाट धेरै राम्रो रहनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना हरेक क्षेत्रबाट राम्रो छ। व्यापार र व्यवसायको कुरा गर्ने भने व्यक्तिगत जीवनमा प्रशस्त व्यापार व्यवसायको राम्रो अवसरहरू तपाईलाई देखाएको छ र यस्तो अवस्थामा प्रशस्त नाफा कमाउन सक्नुहुन्छ। कुनै पनि कमी कमजोरीहरू रहने छैनन्। आर्थिक जीवन मेष राशिका व्यक्तिलाई कुम्भ राशिको यो शनिको मार्गी अवस्थाले तपाईलाई मनोकामना पूर्ण गरिदिन्छ, थप इज्जत र सुख शान्ति समृद्धि र पैसा बचत गर्नमा सफल गरिदिनेछ र जीवनलाई हेर्दा तपाईंको व्यवहारमा सकारात्मक र फलस्वरूप तपाईंको पार्टनरलाई पनि राम्रो प्रतिफल परिणामहरूको योगहरू प्रदान गरिदिनेछ। यसमा तपाईंको लागि कुनै पनि बाधाहरू छैनन्। अब वहीँ बुध मार्गी हुनेछ। बुध मार्गी हुँदै गर्दा मेष राशिका व्यक्तिहरूलाई तपाईंको वृश्चिक राशिमा बुध मार्गी हुनेछ। अब वृश्चिक राशिमा बुध वक्री हुँदै गर्दाखेरि यो अवस्था भनेको तपाईंको लागि यसले चाहिँ केही छष्टौँ र तेस्रो भावको स्थानको मालिक भएर तपाईंको अष्टम भावमा वक्री हुन गइरहेको छ। यसले लाभ उठाउनमा समस्या निर्माण गर्न सक्छ, जीवनमा केही गिरावटहरू ल्याउन सक्छ, केही अप्ठ्यारो परिस्थिति हुन सक्छ। धन लाभ भए तापनि बच्नुपर्ने अवस्था छ। वृश्चिक राशिमा वक्री हुँदै गर्दा मेष राशिका व्यक्तिलाई कामको बोझ बढ्ने, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, केही आफू व्यस्त रहन सक्ने योगहरू छन्। व्यापार व्यवसाय बिजनेसमा हानिको योगहरू बनेको छ र यसै गरी तपाईलाई केही प्रतिस्पर्धीहरूबाट टक्कर लिनुपर्ने, त्यस्तो समस्याको सामना गर्नुपर्ने योगहरू हुन सक्छ। आर्थिक जीवनमा बुध वक्री हुँदै गर्दा तपाईंको लागि हानि या यात्रामा केही माध्यमबाट तपाईंको लागि नोक्सान हुन सक्ने योगहरू छ। निजी जीवनलाई हेर्दाखेरि धैर्यता अपनाउनु पर्ने योगहरू छन्। जीवनसाथीसँगको सम्बन्धमा केही आफ्नो कुरालाई लिएर मजबुत बनाउनु पर्ने अवस्था छ र बुध वक्री हुँदै गर्दा आँखाको दाँतको समस्या अलि बढी ल्याउन सक्छ। त्यस कारणले गर्दा हजुरहरूले अलिकति विचार गर्नुपर्ने हुन्छ। अनि फेरि पुनः यही वृश्चिक राशिमा तपाईंको मङ्गल अस्त पनि हुनेछन् 4-5 दिनपछिको समयपछि। त्यस्तो अवस्थामा पनि मेष राशिमा हेर्ने हो भने यसले अस्त हुँदै जाँदा गर्दाखेरि हुन त बाह्रै राशिलाई यसले प्रभाव पार्नेछ। केही स्वास्थ्यका समस्याको बाधाहरू, अवरोधहरू, उतार चढावहरू, विभिन्न कारणहरू आउन सक्छन्। त्यस कारणले हजुरहरूले राम्रोसँग यसको अध्ययन गर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ, समाधान रहनुपर्ने हुन्छ। आर्थिक स्थानमा पनि अलिकति सोच सम्झेर लिखित र कानुनी रूपमा धन इन्भेस्ट गर्नुपर्छ सोच सम्झेर, नत्र धेरै कुराको समस्याको सामना आउन सक्छ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव। यो थियो सर्टकटमा हामीले मेष राशिका लागि 2081 साल मंसिर महिनाको म मासिक राशिफल लिएको थिएँ र यस्तै गरी अर्को भिडियो लिएर वृष राशिका बारे। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, धानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्। 2081 साल म मंसिर महिनाको मासिक राशिफल वृष राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भइसकेको छु। वृष राशि 2081 साल मंसिर महिनाभरि विभिन्न ग्रहहरूको परिवर्तन छ। यो ग्रहको परिवर्तनले कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ र जीवनमा के कस्तो परिणाम र के कस्तो फलको प्राप्ति हुन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै आज वृष राशिका व्यक्तिहरूका लागि मंसिर महिनाको राशिफल के कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। मंसिर महिना 2081 साल कार्तिक महिना समाप्त भएर मंसिर महिना लाग्दै गर्दा सूर्य महाराज तपाईंको चौथो स्थानको मालिक भएर अब सप्तम स्थानमा वृश्चिक राशिमा गोचर गर्नुहुनेछ, जसले एउटा नीच राशि छोडेर आफ्नै मन्त्री मित्र राशि मङ्गलको घरमा प्रवेश गर्दै गर्दा सातौं घरमा सूर्य भगवानको आगमन हुनेछ र तपाईंको राशिबाट सप्तम स्थानमा सूर्य संक्रान्ति पर्नेछ, जसका कारणले यो पार्टनर र तपाईंको श्रीमान एवं श्रीमतीको भाव पनि हो। तपाईंको सातौं घरमा सूर्य भगवानको आगमनका कारणले, उपस्थितिका कारणले यो व्यक्तिगत एवं पारिवारिक जीवनमा लामो समयदेखिको लामो दूरीको यात्रा तय हुन सक्छ। विदेश यात्रा जान चाहनुहुन्छ, विदेशको कार्य गर्न चाहनुहुन्छ, विदेश भिसा लगाउँदै हुनुहुन्थ्यो, विदेशको कुनै उद्देश्य पूर्ण भएको थिएन, अधुरो रहेको थियो, विदेशका कार्यहरू सम्पन्न हुन सक्ने ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ खुसीहरूको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। यसका कारणले तपाईंको उद्देश्यहरूलाई पूर्ण गर्न सक्ने योगहरू धेरै देखाएका छन्। तपाईंको सातौं घरमा सूर्य भगवानको आगमन हुँदाखेरि केही खुसीहरूको योगको निर्माण हुनेछ। रिसमा अलिकति कन्ट्रोल गर्नुपर्नेछ र तपाईंको लागि यदि रिस आवेशमा आउँदाखेरि काम बिग्रन सक्छन्। जागिर पेसाको कुराले गर्दा कार्यस्थलमा पाइला पाइलामा सहकर्मी एवं वरिष्ठ अधिकारी, विज्ञ व्यक्तिहरूको साथ सहयोगहरू प्राप्त गर्न सक्ने मंसिर महिनाभरि सूर्यनारायण भगवानको कृपाले प्राप्ति गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईले काममा लगाएको कडा प्रतिस्पर्धी र एवं परिश्रम या आफ्नो नाम दाम इज्जत कमाउन पुरस्कारहरू सफल प्राप्त गर्न सक्ने योगहरू बनेको छ, जसका कारणले तपाईंको प्रत्यक्ष रूपमा भाग्य उदय हुनेछ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईंका जीवनमा आउने छैन। जब व्यापार व्यवसायको कुरा गर्ने हो भने सूर्यनारायण भगवानको आगमनले यी व्यक्तिहरूले व्यापारमा नयाँ नयाँ साझेदारी प्रवेश गर्न सक्ने योगहरू छन्। तपाईलाई राम्रोभन्दा राम्रो प्रतिफल समेत प्राप्त हुन सक्ने वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। आर्थिक जीवनमा तपाईले प्राप्त रकमहरू जोड्न सक्ने देखिन्छ। धन बचत गर्न सक्ने, सेभिङ गर्न सक्ने, कमाउन सक्ने योगहरू छन्। सक्षम बन्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा तपाईंको धेरैजसो समय परिवर्तन परिवारसँग बित्न सक्ने योगहरू छन् र नयाँ नयाँ कार्यहरू गर्नमा सफल बन्न सक्नुहुन्छ। आफ्नो जीवनसाथीसँग, परिवारसँग भइरहेको समस्याको बारेमा कुरा गर्ने हो भने तपाईंको शुभ छ। वृश्चिक राशिमा रहेका सूर्यनारायण भगवानले तपाईंको आमाको स्वास्थ्यलाई अलिकति बढी पैसा खर्च गर्नुपर्ने स्थिति हुन सक्छ। अन्य जीवन तपाईंको लागि शुभ छ र दैनिक रूपमा तपाईले ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। धेरै राम्रो प्रतिफल र परिणामहरू भविष्यमा पाउन सक्नुहुन्छ। तपाईंको भाग्यलाई परिवर्तन गरिदिनेछ, धन धान्यको वृद्धि हुनेछ। वहीँ शुक्र ग्रहको पनि आगमन हुनेछ। शुक्र ग्रह धनु राशिमा प्रवेश गर्नेछन् र वृष राशिका व्यक्तिहरूलाई स्वयं आफ्नो राशिको लग्नेशको मालिक भएर तपाईंको षष्ठेशको स्वामी भएर अब धनु राशिको अष्टम भावमा गोचर गर्दै गर्दा 2081 साल मंसिर महिनामा जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ तपाईमाथि पैतृक सम्पत्ति, शेयर बजार, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, यसबाहेक तपाईंको बिमा नीति र गुप्तधन, पैतृक सम्पत्ति, अचानक लाभहरू, लटरीको योगहरू, लाभहरू, ठुलो योगहरू तपाईले भविष्यमा लाभ उठाउन सक्नुहुनेछ भनेर देखिन्छ। यसले करियर, व्यापार, व्यवसाय राम्ररी योजना बनाएर व्यवस्थापन गर्न सक्ने योगहरू पनि छन् तपाईको लागि, किनभने तपाईको कार्यस्थलमा कामको थोरै दबाब पर्न सके पनि जीवनमा प्रशस्त नाम दाम इज्जत कमाउने समय रहेको छ। यसका कारणले वृष राशिका व्यक्तित्वहरूलाई सूर्य लगायत शुक्र ग्रहले पनि राम्रो प्रतिफल मंसिर महिनाभरि दिनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा आफ्नो कामलाई राम्ररी योजना बनाएर तपाई आफूले व्यवस्थापन गर्न सकिने र आवश्यकता परेका वस्तुहरूको पनि पूर्ण गर्न सक्ने र अधुरो रहेका कार्यहरूलाई पनि सम्पन्न गर्न सकिने, किनभने तपाईले कार्यस्थलमा कामको दबाब लगायत तपाईको लागि सम्पूर्ण जति पनि समस्याको सामना गर्नुभएको थियो त्यस समस्याबाट मुक्ति पाउने योगहरू रहेका छन्। धन धान्यको वृद्धि छ, सुखको वृद्धि छ, कुनै पनि कार्यहरू अधुरा र तपाईका जीवनमा अप्ठ्यारा रहने छैनन्, सम्पूर्ण कार्यहरू सफल हुनेछन् भनेर प्रत्यक्ष रूपमा देखिएका छन्। यसका कारणले गर्दा आगामी आउँदै गरेको मंसिर महिना तपाईको लागि धेरै नै पोजिटिभ छ। व्यापार व्यवसायलाई शुक्र ग्रहले अत्याधिक नाफा र योजना बनाएर तपाईले धन सम्पत्ति कमाउन सक्ने, धन बचाउन सक्ने योगहरू छन्। चिन्ताको विषय कुनै पनि देखिएको छैन। आर्थिक जीवनको कुरा गर्ने भने धेरै धन खर्च गर्नुपर्ने अवस्था पनि आउला। कुनै बिजनेस व्यापारलाई यसलाई बुझेर अगाडि बढ्नुहोला, तपाईँले धेरै पैसा बचत गर्न सक्नुहुन्छ, किन भन्दा तपाईँलाई धेरै ठाउँबाट आगमन हुने योगहरू बनेका छन्। आर्थिक जीवनमा तपाईको लागि शुभ छ। र अर्को कुरा प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने जीवनसाथीको वाद विवादको सम्भावना भने हल्का फुल्का रहन सक्छ। यसलाई अलिकति समाधानीपूर्वक अपनाउनु पर्नेछ भने, किन भन्दा यस सम्बन्धमा तपाईको सद्भाव कायम राख्नुपर्ने हुन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई खुट्टा दुख्ने, हात जोड्नेको समस्या या स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छन् र तपाईको चिन्ताको विषय बढ्न सक्छ। यसमा तपाईले ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला शुक्र ग्रहको लागि र तपाईको लागि राम्रो प्रतिफल हुन सक्छ। अनि वृष राशिलाई वहीँ शनि पनि तपाईको मार्गी अवस्थामा रहनेछन्। यस्तो अवस्थामा व्यक्तिगत कुण्डलीमा तपाईको नवौं र दशौं स्थानको मालिक भएर दशौं स्थान कुम्भ राशिकै घरमा मार्गी अवस्थामा शनि रहँदाखेरि यो अवस्था भनेको तपाईको प्रत्यक्ष रूपमा तपाईले निजी आफ्नो व्यापार व्यवसाय आफ्ना नियम सिद्धान्तहरूलाई पन्छाउन चाहनुहुन्छ भने यसले तपाईलाई आफ्नो लक्ष्य प्राप्त गर्न कुनै पनि परिस्थितिमा बाधा पुर्याउने छैन। तपाईको सफलताको योगहरूको वृद्धि गरिदिनेछ, आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ, धनार्जन गर्न सक्नुहुन्छ, समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिन्छ। जागिर पेसाको कुरा गर्ने भने शनिको प्रत्यक्ष रूपमा यो गोचरले व्यस्त रहन सक्ने, यस्तो अवस्थामा कार्य कर्महरू सम्पन्न हुन सक्ने उत्कृष्टका योगहरू र साथै वरिष्ठ व्यक्तिहरूसँगको सफलता मिल्ने योगहरू वृष राशिलाई शनिले पनि राम्रो फल दिँदैछ। यदि तपाईँले व्यापार व्यवसायलाई हेर्नुहुन्छ भने शनि ग्रहको हिसाबले पनि मंसिर महिनाभरि व्यापार व्यवसायलाई सिद्धान्तको नयाँ एउटा सिद्धान्तको मूल्य स्थापित गर्न सक्ने र तपाईँले लाभहरू लिन सक्ने योगहरू बनेको छ। आर्थिक जीवनको कुरा गर्दा तपाईँको प्रत्यक्ष रूपमा तपाईँ सफल हुन सक्ने, पैसा कमाउन सक्ने, धेरै बचत गर्न सक्ने, कुनै पनि असमर्थबाट समर्थन एवं असफलताबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ भने तपाईको लभ लाइफ एवं व्यक्तिगत जीवनको कुरा खुसीले भरिपूर्ण रहनेछ। यदि प्रेम विवाह गर्नेहरूको लागि खुसीको योग छ। यस्तो अवस्थामा तपाईको पार्टनर बीचमा जीवनको आनन्द लिनुहुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट शनि मार्गीको अवस्था यो समयमा धेरै स्वास्थ्यमा समस्याले त्यति सताउने त छैन, फेरि पनि खानपिन या अन्य चिजलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। यो अवस्थामा शनि ग्रहलाई राम्रो बनाउन वृद्ध अवस्थाका व्यक्तित्वहरूलाई भोजन गराउने, वृद्ध तपाईको कुनै बुबा आमा अन्य व्यक्तिलाई केही गिफ्ट उपहारहरू दिने र दुखी गरिबहरूलाई भोजन गराइदिनाले या वृद्ध आश्रममा गएर तपाईले त्यहाँका भएका व्यक्तित्वहरूलाई भोजन गराउनाले तपाईको ग्रह भाग्य अझै चम्कनेछ। वहीँ अब बुध पहिला वक्री हुनेछ वृश्चिक राशिमा। त्यस्तो अवस्थामा वृश्चिक राशिका व्यक्तिलाई पञ्चम स्थानको समय भएर दोस्रो स्थानको समय भएर सातौं भावमा वक्री हुन गइरहेको छ वृश्चिक राशिमा। यसले तपाईलाई केही वक्री हुँदा केही नयाँ साथीहरूसँगको मुलाकात, लामो अवधिबाट छुटेका आफन्तजनहरूसँगको भेटघाट, नयाँ विषयमा तपाईको उतार चढावहरू, खुसीका योगहरू प्रदान गरिदिनेछ र जागिर, पेसा, व्यापार, व्यवसाय, कारखानाहरू तपाईलाई राम्रो परिणाम फलको प्राप्ति गराउन सक्ने उच्च मान सम्मान, उन्नति र प्रगति गराइदिनेछ। साथसाथै तपाईको लागि फेरि बुध वक्री हुँदै गर्दा खास लाभ र साथमा नयाँ बिजनेसको डिल गर्न सकिने योगहरू बनाएको छ। आर्थिक जीवन यात्राको योगहरू लाभहरू प्राप्ति गराउन सक्छ, आवश्यकताभन्दा बढी चिजहरूको वृद्धि गराउन सक्छ। निजी जीवनको दौरानमा नयाँ नयाँ खुसी, आपसी तालमेलको योगहरू छन् र तपाईको लागि प्रशस्त लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले पार्टनर बीचमा पैसा खर्च गर्नुपर्ने हुन सक्छ, फेरि पनि एकअर्काको प्रतिको समस्यालाई बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। फेरि बुध पूर्ण रूपमा अस्त हुनेछ वृश्चिक राशिमा। यसले वृष राशिका व्यक्तिलाई पञ्चम भावको र तपाईको लागि दोस्रो स्थानको मालिक सप्तम स्थानमा अस्त हुँदै गर्दा केही अन्तको समयमा गएर बुध ग्रहले चाहिँ अलिकति वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, केही नराम्रो प्रभावहरू पार्न सक्छ। त्यसमा अलिकति जोगिनुपर्छ, इष्टमित्रहरूप्रतिको सल्लाह सुझाव लिनुपर्छ र वैवाहिक जीवनमा कसैको जीवनमा हस्तक्षेप गर्नु या तपाईंको लागि कुनै काम गर्दा आत्तिएर हतारिएर निर्णय लिँदाखेरि बच्नुपर्ने अवस्था छ। साथमा बच्चाको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ। जीवनमा केही समस्याहरूले जन्म लिन सक्छ, त्यसकारणले समस्याको जुधेर सामना गर्नुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा अलिकति जोगिएर कामहरू गर्नु प्राप्ति हुन सक्छ। दैनिक रूपमा गणेश भगवानजीको आराधना गर्नुहोला। राधे राधे, जय शम्भु गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु। र आज मैले 2081 साल मंसिर महिनाको मासिक राशिफल मिथुन राशिका लागि लिएर उपस्थित भएको छु। मंसिर महिना 2081 साल यो महिनाभरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र विभिन्न संस्थाहरू, आफ्ना का कर्महरू, कार्यहरू, शत्रु, विवाद, रोग, ऋण आदि सफलता असफलता सम्पूर्ण जानकारीहरू समेटेर उपस्थित भइसकेको छु। मंसिर महिना आउँदै गर्दा यो कार्तिक महिना समाप्त भएर मंसिर महिनामा प्रवेश गर्दै गर्दा र आगामी दिनहरूमा मिथुन राशिका लागि विभिन्न ग्रहको परिवर्तनले के कस्तो फल प्राप्ति गराउँछ र कतिको सफलता कतिको असफलता फलको प्राप्ति गराउँछ, यसका बारेमा सम्पूर्ण जानकारी लिएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। अब मिथुन राशिका व्यक्तित्वहरूलाई पहिला सूर्यले राशि परिवर्तन गर्नेछन्। तपाईंको यस्तो अवस्थामा यस बारेमा तपाईंले विशेष गरेर आफ्नो प्रयासमा, आफ्नो कर्ममा, आफ्नो बलमा अत्यधिक सफलता प्राप्ति गर्ने र भित्री साहस, आँट, बल, पराक्रमको वृद्धि हुने योगहरू बनेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखानामा बलियो स्थान रहेको छ र उच्च सफलता, उच्च पद या प्रमोसन, स्थान परिवर्तन र यस्तो अवस्थामा प्रशंसा साथै लोकप्रियता प्राप्ति गर्न सक्ने योगहरू यहाँ मिथुन राशि 2081 साल मंसिर महिनाभरि देखिएको छ। व्यापार व्यवसायले एउटा स्थान प्राप्ति गराउन सक्छ र आफ्नो लोकप्रियता पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मंसिर महिना 2024 को वास्तविक जीवनमा व्यापार, व्यवसाय, कल कारखाना या कुनै नोकरी या विदेश यात्रा हरेक क्षेत्रमा यो सूर्यको गोचरले तपाईंको सोचलाई फरक र अद्वितीय प्रभावहरू बढाउने र फलस्वरूप यसमा अधिकतम लाभहरू प्राप्त गर्नमा सक्षम हुन सक्नुहुन्छ। कई क्षेत्रबाट धन सम्पत्ति कमाउने शुभ अवसरहरू पनि प्राप्ति हुनेछन् र भाग्यको ढोका अत्यन्त बलियो रहेको छ। जुनसुकै क्षेत्रमा हात हाल्दा पनि तपाईँ सफलता प्राप्ति गर्ने योग छन्। आर्थिक जीवन मानिसहरूले आफ्नो आवश्यकता पुरा गर्न ऋण लिनुपर्ने र ऋणले इन्भेस्ट गर्न सक्ने, त्यसले दुगुना फलको प्राप्ति गराउन सक्छ। र व्यक्तिगत जीवन सूर्यको गोचर व्यापार व्यक्तिगत जीवनमा आफ्नो पार्टनर बीचमा इमान्दारिता, खुसीहरू झल्कनेछन्। प्रेम विवाह, रिलेसन, इष्टमित्र, आफन्त, पति पत्नी, सन्तान, शिक्षा, कुनै पनि व्यापार व्यवसायलाई खुसी प्रदान गरिदिनेछ। स्वास्थ्यको कुरा गर्दा व्यक्तिगत जीवनमा ऊर्जावान रहनेछ। यस्तो अवस्थामा उनीहरूको स्वास्थ्य पनि राम्रो रहनेछ, जसका कारणले मिथुन राशिलाई एउटा नयाँ जीवनको प्राप्ति हुने योगहरू देखिएका छन्। यस्तो अवस्थामा ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला, अझै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अब वहीँ फेरि हामीले शुक्र ग्रहलाई हेरौँ। शुक्र ग्रह धनु राशिमा प्रवेश गर्दैछन्। 2081 साल मंसिर महिनामा मिथुन राशिका व्यक्तिहरूलाई शुक्र ग्रहको गोचर मिथुन राशिका लागि शुक्र पाँचौं र बाह्रौं घरको स्वामी भएर शुक्रको गोचर सातौं घरमा हुँदैछ। सातौं घर लभ पार्टनर, पार्टनर एवं तपाईंको आफन्तजनहरू पर्दै यस्तो अवस्थामा तपाईंले नयाँ सहयोगीहरू, साथीहरू पाउनुहुनेछ जो तपाईंलाई आवश्यकता पर्दा साथ दिन तयार हुनेछन्। जीवनमा उन्नति, प्रगति, सफलता निश्चित रूपमा देखिएका छन्। बाधाहरू हट्दै जानेछन्। करियर, व्यापार, व्यवसाय, काममा बढी यात्रा गर्नुपर्ने हुन सक्छ। यात्राले तपाईंलाई उद्देश्यलाई पुरा गर्न सक्छ। व्यापार, व्यवसाय यो ट्रान्जिट तपाईंको लागि ग्रहको जुन परिवर्तन छ धनु राशिमा जुन शुक्र ग्रहको, यसले सोचेभन्दा राम्रो प्रतिफल दिन सक्छ। यात्रा गर्नुपर्ने हुनसक्छ, यात्रा सफल हुन सक्छ। विदेशको यात्रा पनि तपाईंको सफल हुन सक्छ। यात्राले तपाईंको उद्देश्यलाई पुरा गर्नेछ। व्यापार, व्यवसाय, ट्रान्जिट समयमा सेयर बजारमा लगानी गर्ने, तपाईंको धनको व्यापारको व्यवसायको तुलनामा बढी नाफा कमाउन सक्ने योगहरू धेरै देखिएका छन्। खुसीभन्दा खुसी तपाईंलाई एकभन्दा अर्को थपिनेछ मिथुन राशिलाई। मिथुन राशिका व्यक्तिलाई आर्थिक जीवनकै बारेमा कुरा गर्दा आर्थिक लाभहरू पाउनुहुनेछ। यसमा कुनै पनि समस्या देखिँदैन। धन धान्यको वृद्धि हुनेछ, खर्च कम हुनेछ। जीवनमा हरेक समस्याहरूको सामना गर्न सक्ने शक्तिको प्राप्ति हुनेछ। यसका कारणले गर्दा आउँदै गरेको मंसिर महिना मिथुन राशिलाई धेरैभन्दा धेरै खुसीका योगहरू छन्। एकै समयमा धेरै कामहरू गर्न सक्नुहुन्छ, उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुन्छ, बाधाहरू हटेर जानेछन्, अप्ठ्यारा परिस्थितिहरू हटेर जानेछन्, धेरै खुसीका योगहरू छन्। व्यक्तिगत जीवन, जीवनसाथीप्रति मिलनसार र आवश्यकता, अहङ्कार सम्बन्धी कुनै समस्याहरू थिए भने त्यसले चाहिँ अन्त भएर तपाईँ एउटा पोजिटिभ हिसाबले अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले भने कुनै त्यति ठुलो समस्याहरू नआउने, समस्याबाट मुक्ति पाउन सक्ने योगहरू छन् र बच्चाको स्वास्थ्यको लागि अलिकति पैसा खर्च गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसमा ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला, यसले राम्रो प्रतिफल दिन्छ। वहीँ अब मिथुन राशिका व्यक्तिहरूलाई फेरि पूर्ण रूपमा हामीले हेर्दै गर्दाखेरि यो जुन मंसिर महिना छ त्यति बेलाको समयमा जब शनि तपाईको मार्गी हुनेछन् कुम्भ राशिमा, यसले गर्दाखेरि तपाईको मिथुन राशिका व्यक्तिलाई नवौं घरको स्वामी शनि कुम्भ राशिमा प्रत्यक्ष रूपमा यो मार्गी हुँदै गर्दाखेरि फलस्वरूप तपाईले भाग्यमा सन्दर्भमा अति राम्रो प्रतिफल परिणाम शनि ग्रहले पनि प्रदान गर्नेछ। त्यसैले तपाईको जीवनमा आफूलाई भने अलिकति केही अशान्ति र उथलपुथल भए जस्तो अनुभूति हुन सक्छ, तर फेरि पनि जीवनमा धेरै जीवनको परिवर्तन, खुसीहरू, मानिससँग जोडिने योजनाहरू, अघि बढ्ने योजनाहरू, समृद्धिहरू प्राप्त गर्न सक्ने र हेर्दै गर्दा शनिको प्रत्यक्ष रूपमा तपाईको परिवर्तन, अवसरहरू, राम्रो तलब, पदोन्नति, सुख शान्तिहरू, समृद्धिहरू, कामहरू गराउने, पदोन्नति हुने योगहरू धेरै देखिएका छन्। यो समय तपाईको लागि अमृतमय नै रहनेछ। सोचेका कार्यहरू शनिले पनि प्रदान गरिदिनेछ। व्यापार, व्यवसाय, व्यक्तिगत जीवन उत्कृष्ट क्षमताहरूको प्रदान गरिदिनेछ, जसका कारणले नाफा कमाउन सक्नुहुन्छ भनेर देखिन्छ। आर्थिक जीवन भाग्यको साथमा प्राप्ति हुनेछन्। फलस्वरूप राम्रो राम्रो नाफा कमाउन सक्ने, पैसा बचत गर्न सक्ने योगहरू छ। प्रेम जीवन शनिको प्रत्यक्ष रूपमा तपाईलाई यो पार्टनर बीचमा बहुमूल्य समयको चिजहरूको प्राप्ति गर्नेछ। खुलेर एकअर्काप्रतिको स्वागत गर्ने अवसरहरू प्रदान गर्नेछ। स्वास्थ्यको हिसाबले शनिले पनि तपाईलाई ऊर्जावान र खुसी बन्न मद्दत गर्नेछ। त्यति नराम्रो प्रभावहरू देखाइँदैन। दैनिक रूपमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। अब फेरि बुध तपाईको वक्री हुँदैछ। यसले मिथुन राशिका व्यक्तिलाई वृश्चिक राशिमा गएर बुध वक्री हुँदै गर्दा यो पहिलो स्थान लग्नेश र सुकेशको मालिक भएर अब छैटौँ स्थान रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भावमा गएर वक्री हुँदैछ। यो अवस्थामा मंसिर महिनाभरि अब वक्री बुधले चाहिँ घर परिवारमा समस्या थप्न सक्छ, बाधाहरू पर्न सक्छन्। अन्तको समय मंसिर 15 पछिको समयमा जीवनमा अलिकति जीवनमा परेशानीहरू बुधका कारणले गर्दा यसको स्वस्ति शान्ति गराउनु भयो भने राम्रो हुन्छ। किनकि यसले तपाईलाई आफ्ना कुनै पनि आवश्यकताहरू पुरा नहुन दिने, समस्याहरू आउने, धन खर्च गराइदिने, परिवारमा रोगी बिरामी गराइदिने, करियर व्यापार व्यवसायमा सहकर्मी साथमा मतभेद, वाद विवादहरू, आशंका शङ्काहरू, तनावका कारणहरू व्यापार व्यवसायमा अलिकति अप्ठ्यारो बनाउन सक्छ। बुध वक्री अवस्थामा रहँदै गर्दा बिजनेस पार्टनर या तपाईको लागि प्रतिद्वन्द्वीहरूबाट केही टक्कर लिनुपर्ने त्यो अवस्था आउन सक्छ भनेर देखिन्छ। आर्थिक जीवनमा तपाईको लागि अलिकति मुसिबत, बाधाहरू आउन सक्ने भएको कारणले खर्च गर्नबाट जोगिनुपर्छ। खर्चलाई सही ठाउँमा इन्भेस्ट गर्नुपर्छ र केही मुस्किलहरू आउन सक्छन्, त्यो मुस्किलबाट निस्कने कोसिस गर्नुपर्छ र साथमा अगाडि बढ्नुपर्ने हुन्छ। निजी जीवन पार्टनर बीच तपाईको बहस हुन सक्छ, आशंका शङ्काहरू हुन सक्छन्, आकर्षणको कमी हुन सक्छ, विचार गर्नुपर्नेछ। स्वास्थ्यको विषयमा पनि ध्यान दिनुपर्नेछ। बुध वक्री हुँदै गर्दा तनावबाट जोडिनुपर्ने, जीवनमा परेशानी, खुट्टाको ढाडको समस्याहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। दैनिक रूपमा विष्णु सहस्रनामको पाठ गर्नुहोला। अनि अन्तमा गएर फेरि यही मङ्सिरको अन्त्य अन्त्यतिर गएर 15 पछिको समयमा लगभग फेरि बुध अस्त हुनेछ वृश्चिक राशिमा। यसले लग्नेश र सुकेशको मालिक अस्त हुँदै गर्दा वाद विवादको सामना गर्नुपर्ने, आलस्यलाई लिएर, कुनै रहस्यलाई लिएर तपाईंभित्र अहङ्कारहरूको वृद्धि हुने, घमण्डको वृद्धि हुने, सानो सानो कुरामा समस्याहरू देखिने, भाइ बहिनीको साथमा तपाईंको लागि समस्याहरू पर्ने, नराम्रो प्रभावहरू रहने, विभिन्न विवादका योगहरूको निर्माण गर्नेछ। यस्तो कारणले आफूले गरेका काममा नराम्रो प्रभावहरू रहन सक्छ, उतार चढावहरू हुन सक्छन्, माताको स्वास्थ्यलाई नाजुक बनाउन सक्छ र धेरै फल यसले नदिन सक्छ, अब अप्ठ्यारा अप्ठ्यारा परिस्थितिको सिर्जना गर्न सक्छ। त्यस कारणले गर्दा हजुरहरू जोगिएर अगाडि बढ्नुपर्ने देखिन्छ र तपाईले आफ्नो स्वास्थ्यलाई पनि चेकअप गराउनु। यति बेलाको समयमा यो बुधलाई राम्रो गर्ने गर्दाखेरि प्रतिदिन गाईको सेवा गरेमा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन्छ भनेर देखिएको छ। अलिकति समस्याहरूले घेरिन सक्ने समयको योगहरू बनेको छ। र समग्रमा यो थियो मिथुन राशिको लागि। म अर्को राशि फेरि लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म आज कर्कट राशिका व्यक्तिलाई 2081 साल मंसिर महिनाभरि तपाईको जीवनमा के कस्तो शुभ फल, अशुभ फलको के कस्तो फलको प्राप्ति हुँदैछ, भाग्यले कतिको साथ दिँदैछ, के गर्दा राम्रो हुन्छ, के नगर्दा शुभ हुन्छ, यसका विषयमा मैले सम्पूर्ण जानकारी लिएको छु। र आगामी मंसिर महिना घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था विभिन्न क्षेत्रलाई अँगालेर हेर्दाखेरि तपाईको जीवनमा के कस्तो छ त, के गर्दा राम्रो हुन्छ भनेर यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू राख्न पनि म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर। यसै गरी अब हामीले कर्कट राशिका व्यक्तित्वहरूका लागि आगामी दिनको समयमा सूर्यनारायण भगवान दोस्रो घरको स्वामी भएर तपाईको पाँचौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। बचत र सेभिङ भावको मालिक भएर, सिंह राशिको मालिक भएर तपाईको पञ्चम स्थान आफ्नै मंगल मित्र राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो गोचरले व्यक्तिगत जीवनलाई कर्कट राशिलाई हेर्ने हो भने 2081 साल मंसिर महिना तपाईको धार्मिक कार्य, यात्रा, विदेश यात्रा, अनलाइन डिजिटल मार्केटहरू, सेयर मार्केट, बचतको लागि, धन सेभिङको लागि करोडौँ अरबौँ रुपियाँको लाभहरू गराउन सक्छ कर्कट राशिलाई। सूर्यको गोचर व्यक्तिगत जीवनमा धार्मिक प्रविधिहरूको वृद्धि ल्याउनेछ। यात्रामा धन खर्च गर्ने र केही धार्मिक स्थलमा धन खर्च गरेर सहयोग गर्ने देखिन्छ। तपाईको बच्चाको बारेमा थोरै चिन्ताको विषय बढ्न सक्छ। अति उत्तम समय भने देखिन्छ। सूर्यले तपाईलाई नराम्रो प्रतिफल दिँदैन, राम्रो प्रतिफल दिन्छ। यससँग सम्बन्धित तपाईले जागिर, व्यापार, व्यवसाय, नयाँ नयाँ रोजगारीका अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेश जाने इच्छा र रहरहरू पूर्ण भएर जानेछन् कर्कट राशिलाई र तपाईले जुन कार्य गर्ने अवसरहरू छ त्यसमा तपाईको पूर्ण हुनेछ, फलदायक हुनेछ। यसको माध्यमबाट तपाईले अरूलाई आफ्नो उत्कृष्टता प्रदर्शनहरू देखाउन सक्ने, सक्षम बनाउन सक्ने, सफल बनाउन सक्ने योगहरू रहेका छन्। कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू तपाईको जीवनमा रहने छैन। व्यापारको कुरा गर्दा सूर्य प्रागमनले यस समयमा व्यक्तिगत जीवन, कार्य, शेयरसँग सम्बन्धित व्यापार व्यवसायमा उत्कृष्ट रहनेछ, जसबाट तपाईलाई लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको योगहरू छ। आर्थिक जीवनमा कर्कट राशि भएका व्यक्तित्वहरूलाई आफूले कमाएको पैसा आफ्ना छोराछोरीका लागि खर्च गर्ने देखिन्छ। यस अवधिमा व्यापारबाट पनि लाभ मिल्नेछ, सुख शान्ति मिल्नेछ। व्यक्तिगत जीवन तपाईले आफ्नो पार्टनरसँग आफ्ना भावनाहरू सेयर गर्नुपर्ने हुनसक्छ। यस्तो अवस्थामा तपाईको खुसी अझै बढ्नेछ, धनको आगमन हुनेछ, सुखको वृद्धि हुनेछ र स्वास्थ्यको हिसाबले सूर्य आगमनको कारणले स्वास्थ्य राम्रो रहनेछ र कर्कट राशिलाई कुनै ठुलो समस्या स्वास्थ्यको सामना गर्नुपर्ने देखिँदैन र ऊर्जा, आँट, बल, पराक्रमद्वारा जीवनमा धेरै नाम, दाम, इज्जत कमाउन सक्ने। ओम सोम सोमाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला सूर्यलाई राम्रो बनाउन। र अब वहीँ फेरि धनु राशिमा शुक्र ग्रहको गोचर हुनेछ। कर्कट राशिका व्यक्तित्वहरूलाई शुक्र तपाईको 11औं आय स्थानको मालिक र सुखेशको मालिक भएर शुक्र धनु राशिको षष्ठौं घरमा प्रवेश गर्दैछ। यो मंसिर महिनाभरिमा कर्कट राशिका व्यक्तिलाई पारिवारिक समस्याको सामना गर्नुपर्ने हुनसक्छ। साथै आफ्नो समस्याको समाधान गर्न ऋण लिनुपर्ने या तपाईको केही खर्च बढ्न सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थलमा अधिक कामको दबावको सामना गर्नुपर्ने हुनसक्छ र वरिष्ठ अधिकारीसँगको सम्बन्धमा समस्या आउन सक्छन्। र तपाईले व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, केही अधिक नाफा कमाउन केही बाधाहरूको सामना गर्नुपर्ने हुनसक्छ, किनकि तपाईका प्रतिस्पर्धीहरूले तपाईलाई अलिकति दबाव, अप्ठ्यारा परिस्थितिहरू, सङ्घर्षहरू जुझ्नुपर्ने विभिन्न यी कारणहरू शुक्रका ग्रहको कारणले केही विवादित विषयहरू पर्न सक्छन् भनेर देखिन्छ। आर्थिक जीवनको बारेमा कुरा गर्दा तपाईको आर्थिक जीवनका योजनाहरू नसक्दा आर्थिक घाटा बेहोर्नुपर्ने हुनसक्छ र व्यक्तिगत जीवनमा पारिवारिक समस्याका कारणले गर्दा जीवनसाथीसँग खुसी नहुने सम्भावना छ। स्वास्थ्यको हिसाबले यो अवधि तपाईलाई केही राम्रो स्वास्थ्य या तपाईको केही खानपिनमा गाह्रो हुन सक्छ, किनकि पाचन समस्याले सताउन सक्छ। यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। दैनिक रूपमा ओम दुम दुर्गाई नमःको मन्त्रको जप गर्नुपर्छ। र साथमा चाहिँ अर्को कुरा, शनि मार्गी हुनेछन्। यसले कुम्भ राशिमा मार्गी हुँदै गर्दा कर्कट राशिका व्यक्तित्वहरूलाई शनिदेव सातौं र आठौं घरको स्वामी हुनेछन्। यस्तो अवस्थामा तपाईको प्रत्यक्ष रूपमा भाग्यले साथ नदिन पनि सक्छ, नदिने सम्भावना अलिकति बढी छ। केही अवरोधहरू, बाधाहरू, कठिनाइहरू, अनेक प्रकारका समस्याहरूले घेरिन सक्छ र यसलाई बुझ्नुपर्ने अवस्था हुन सक्छ र आत्मविश्वासमा कमी, धैर्यताको कमी, विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। जागिर, व्यापार, व्यवसाय अवसरहरू हातबाट चिप्लिन सक्छ। त्यसका कारणले आफ्नो पहिला कामलाई प्राथमिकता दिएर, आफ्नो जीवनलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने योगहरू छन् र व्यक्तिगत जीवन आत्मविश्वासको कमी पनि हुन सक्ने अत्याधिक बढी छ। जागिर पेसाको कुरा गर्दा जागिर पेसाका क्षेत्रमा तपाईको कुनै पनि कामहरू समयमा नबन्दिने, काम नहुने, त्यसको चिन्ता चाहिँ रहन सक्छ। उत्कृष्ट कामहरू फुत्किन सक्छन्, कार्यस्थलमा प्रशंसा नमिल्न सक्छ, अर्काको अबजसहरू सहनुपर्ने हुन्छ र मान सम्मानमा कमी आउन सक्छ। शनि मार्गी हुँदै गर्दा यस अवस्थामा तपाईको लागि व्यापार व्यवसाय, अनसाइट व्यवहारहरू, अवसरहरू गुमाउनु पर्ने हुन सक्छ र तपाईलाई नाफा कमाउन पछाडि पर्न सक्नुहुन्छ। र आर्थिक जीवनमा तपाईले यात्राको क्रममा आर्थिक हानिको सामना गर्नुपर्ने बलियो सम्भावना छ र करियर, जागिर, व्यापार, व्यवसाय, पैसा बचत गर्नमा असफल हुन सक्ने योगहरू छन्। र प्रेम जीवनको बारेमा कुरा गर्दा शनि कुम्भ राशिमा रहँदै गर्दा यस अवधिमा व्यक्तिगत जीवनमा तपाईले चलिरहेको समस्याको कारणले गर्दा पार्टनर बीचमा धेरै वाद विवादहरू सकेसम्म टाढा हुने प्रयास गर्नुपर्ने अवस्था देखाएको छ। र स्वास्थ्यको कुरा गर्दा व्यक्तिगतमा आफ्नो खुट्टाको दुखाइ या नसाको समस्याहरू अलिकति बढी हुन सक्छ र ती लक्षणहरू देखिन सक्छन्। ओम नारायणाय नमः मन्त्रको जप गर्नुहोला। अब बुध पुनः वक्री हुनेछ वृश्चिक राशिमा। यो अवस्थामा कर्कट राशिका व्यक्तिलाई बुध महाराज 12औं स्थान र तेस्रो स्थानको मालिक भएर अब पञ्चम स्थानमा वक्री हुँदैछ। यो अवस्थामा अत्यन्तत तपाईको 15 पछिको समयमा भरोसाको हिसाबले केही डबल हासिल गर्न सक्नुहुन्छ, केही राम्रो प्रतिफल, केही साथ धर्म कर्मका कार्यहरूमा भाग लिन सकिने र यात्राको योगहरूको निर्माण गरिदिनेछ, केही शुभ फलको प्राप्ति गराउन सक्छ। कर्कट राशिमा केही कामको हिसाबले दबाव पनि बढ्न सक्छ र अर्को कुरा अत्याधिक एकाग्रताका साथसाथ तपाईले काम गर्नुपर्ने स्थिति आउन सक्छ। व्यापार व्यवसाय सेयर बजारसँग सम्बन्धित राम्रो प्रदर्शन गर्ने अवसरहरू प्रदान गर्छ। आर्थिक जीवनलाई वृश्चिक राशिमा जो वक्री हुँदै गर्दा यहाँ कर्कट राशिका व्यक्तिले औसत रूपमा धन कमाउने एउटा राम्रो अवसरहरू सिर्जना गर्छ र तपाईलाई तनावबाट बाहिर निकाल्छ। निजी जीवन, व्यापार व्यवसाय, अहङ्कार आदिबाट पर बस्नुहोला र जीवनमा केही खुसीहरू प्राप्त गर्ने योगहरू छन्। स्वास्थ्यको हिसाबले तपाईलाई र सन्तानको हिसाबले तपाईलाई राम्रै देखाउँछ। केही खर्च गरे पनि तपाईको प्रतिस्पर्धी क्षमताहरू बढेर धन आर्जन गर्ने अवसरहरू प्राप्ति गराउन सक्छ बुध ग्रहले। अनि तपाईको ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। फेरि पुनः बुध अस्त हुनेछ। 12औं स्थान र तेस्रो स्थानको मालिक, यसले विदेशको योगहरू र अस्त भएर तपाईलाई केही मध्यम परिणामहरू दिन सक्छ र केही फलदायक रहन सक्ने देखिन्छन्। अस्तको समयमा बुधले चाहिँ आफ्नो खर्चलाई नियन्त्रण गर्नु, खर्च अलिकति सोच सम्झेर मात्र गर्नु, पारिवारिक जीवनमा केही खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। यस अवधिमा बच्चासँगको समय साथ बिताउने अवसरहरू र केही सल्लाह सुझावहरू मार्गदर्शनहरू गराउन सक्छ र अस्त अवस्थामा केही तपाईलाई इष्टमित्रमा केही समस्याहरूको निर्माण गर्न सक्छ, तर मुस्किलबाट बाहिर निस्कने कोसिस गर्नुहोला। प्रेम जीवनमा या समस्याको सामना गर्नुपर्ने केही तपाईको जीवनमा देखाएको छ। अचानक तपाईको जीवनमा खर्च या मुस्किल बढ्न सक्छ र अस्त अवस्थामा पञ्चम भावसँग जोडिएका शिक्षा, प्रेम, सन्तान आदिबाट तपाईको धन इन्भेस्ट आदिका योगहरू देखिन सक्छन् र नराम्रो प्रभाव छैन। गरिब दुखीहरूलाई भोजन गराइदिनु होला, यसले तपाईलाई राम्रोभन्दा राम्रो प्रतिफल र परिणामहरू दिनेछ। राधेश्याम हर हर महादेव। यो थियो कर्कट राशि 2081 साल मंसिर महिनाको सर्टकटमा हामीले राशिफल लिएका थियौँ। म अर्को राशिफल फेरि। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। आज मैले सिंह राशि 2081 साल मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मंसिर महिनाभरि सिंह राशिका व्यक्तिहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, यसै गरी हरेक क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्नुपर्छ जीवनमा, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र सिंह राशिका व्यक्तिहरूलाई सूर्य भगवानको रही घरमा रहँदै रहँदा गर्दाखेरि तपाईँ आफ्नै राशिको मालिक भएर तपाईँको वृश्चिक राशिमा गोचर गरिरहेका छन्, चौथो घरमा गएर गोचर गरेका छन्। यसले तपाईँलाई यो सूर्य तपाईँको विशेष कस्तो फल दिन्छ त सिंह राशिलाई सूर्यले? अब मित्र राशिमा गोचर गर्दै गर्दा फलस्वरूप तपाईँको सूर्यको आगमनले धार्मिक उद्देश्यका लागि, लामो दूरीका यात्राका लागि, विदेश यात्राका लागि, घर, जग्गा, जमिन, भूमिका लागि, सन्तान प्रगति र उन्नतिका लागि, खुसी समृद्धिका लागि, लामो दूरी या विदेश यात्राको लागि प्रत्येक क्षेत्रमा अति राम्रो प्रतिफल र परिणामहरूको प्रदान गरिदिनेछन्। सुख शान्ति समृद्धि प्रदान गर्नेछन्। जीवनमा सोचेका कार्यहरूलाई पुरा गरिदिनेछन्। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। घरमा शुभ कार्य र मङ्गलिक कार्य पनि धेरै हुन सक्छन् र राम्रो प्रतिफल दिनेछ। र जो सरकारी काम गर्दै हुनुहुन्छ, जो सरकारी क्षेत्रसँग जोडिनु भएको छ, राजनीतिक क्षेत्रसँग जोडिनु भएको छ, विभिन्न क्षेत्रमा राम्रोभन्दा राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा आउनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, सुख शान्ति समृद्धि सन्तुष्टि तपाईंको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। व्यापार व्यवसायको हिसाबले सामान्यतः व्यापारको तुलनामा स्टक मार्फत लाभहरू प्रत्यक्ष रूपमा गर्न सक्ने योगहरू रहेका छन् र आर्थिक जीवनमा तपाईलाई अप्रियसित आर्थिक लाभका साथसाथै अन्य लाभहरू पनि प्राप्त गर्न सक्ने योगहरू छन्। यस्तो अवस्थामा तपाईलाई थप पैसा बचत गर्न सक्ने, सक्षम हुन सक्ने योगहरू छ। र तपाईंको व्यक्तिगत जीवनमा सूर्यको गोचर अवधि तपाईले आफ्नो पार्टनरमा प्रेमको वर्षा गरेको देख्न पाउनुहुनेछ र अरूको लागि राम्रो उदाहरण बन्नुहुनेछ। स्वास्थ्यका कुरा गर्दा तपाई फिटफाट स्वास्थ्य रहनुहुनेछ, जुन तपाईंको भित्री साहस र निडरताको परिणामहरू प्राप्ति हुनेछ। यसका कारणले गर्दा 2081 साल सिंह राशिका व्यक्तिलाई सूर्यले अति राम्रो प्रतिफल परिणाम विजय प्राप्तिको योगहरू बनाएको छ र शनि ग्रहको पूजा गर्नुहोला। शनिको अलिकति नराम्रो प्रभाव र छाया तपाईलाई रहन सक्छ। अब वहीँ सिंह राशिका व्यक्तिलाई शुक्र ग्रहको गोचर फल या धनु राशिमा शुक्र रहँदै गर्दा यहाँहरूका जीवनमा पाँचौं घरमा गोचर हुनेछ शुक्रको। दशौं र तेस्रो घरको स्थानको मालिक भएर पराक्रमेश र कर्मेश भएर तपाईंको लागि पाँचौं घरमा प्रवेश गर्दै गर्दा यस्तो अवस्थामा भविष्यमा प्रगतिको बारेमा केही चिन्तित हुन सक्नुहुन्छ। यसबाहेक तपाईँ बच्चाहरूको बारेमा केही चिन्तित हुन सक्ने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कामको दबाव र तपाईंको वरिष्ठ अधिकारीसँग सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ र यसले तपाईलाई केही सताउन सक्छ। केही बाधाहरू, अवरोधहरू, सङ्कट र समस्याहरू आउन सक्छन्। यसअवधि सेयर बजारमा व्यापार र व्यक्तिहरूले राम्रो प्रदर्शन गर्न सक्ने योग छन्। अधिक नाफा कमाउनमा सफल हुन सक्नुहुन्छ, तर सामान्यतः व्यापार व्यवसाय राम्रो प्रदर्शन गर्न गाह्रो पनि हुन सक्ने सम्भावनाहरू केही रहन सक्छन्। शुक्रका कारणले शुक्रलाई अलिकति राम्रो प्रतिफल परिणाम दिनको लागि भगवान शिवको ध्यान गर्दा राम्रो हुन्छ। यस अवधिमा सेयर बजारमा, व्यापारमा, व्यवसायमा व्यक्तिले जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूले धेरै राम्रो प्रदर्शन गर्न सक्ने, अधिक नाफा कमाउन सक्ने र सफल हुने र सामान्य व्यापार व्यवसायमा राम्रो प्रदर्शन गर्न अलिकति गाह्रो सम्भावना भन्ने देखाएको छ। र आर्थिक जीवनको बारेमा प्रशस्त लाभको योगहरू छन्। खर्च दुवैको सामना गर्नुपर्ने हुन्छ, जसले तपाईलाई चिन्तित बनाउन सक्छ। यसमा अलिकति जोगिनु। यस कारणले विभिन्न योजनाहरू सफल हुँदै जानेछन्। भूमि, भवन, देश विदेश आदिको लाभ छ। व्यक्तिगत जीवन तपाईंको जीवनसाथीप्रति आकर्षित हुने योग छन् र प्रेम जीवनको गाँठो कसिलो हुनेछ। तपाईँ दुवै बीचमा सौन्दर्यपूर्णता सम्बन्ध निम्ताउनेछ र स्वास्थ्यको दृष्टिकोणले अपार ऊर्जा र आत्मविश्वास कारण राम्रो स्वास्थ्य कायम राख्न सक्षम बनाउनेछ। र ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। झनै सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू सिंह राशिलाई आउँछ। सिंह राशिका व्यक्तिलाई अब फेरि शनि वक्री हुँदैछन्, मार्गी हुनेछन्। शनि मार्गी हुँदै गर्दा 2081 साल मंसिर महिनामा सिंह राशिका लागि यो सातौं घरमा प्रत्यक्ष रूपमा मार्गी हुनेछन्। फलस्वरूप शनि मार्गी अवस्थामा साथीभाइका नजिकका व्यक्तिहरूको साथ नमिल्न सक्छ, बाधाहरू हुन सक्छन्, पार्टनरमा धोका हुन सक्छ, अन्धविश्वासको खेती उत्पन्न हुन सक्छ। यस अवधिमा तपाईँको धेरैजसो समय यात्राहरूमा विभिन्न ठाउँमा बिना कारण यात्रा गर्नुपर्ने, यात्राको सिर्जना हुन सक्ने योगहरू धेरै देखाएको छ। यात्रा पटक पटक यात्रा गर्नुपर्ने, यात्रामा समय बित्न सक्ने योगहरू देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसायको कामको बोझहरू धेरै हुन सक्छ, काम बिग्रन सक्छ, काम समयमा नहुन सक्छ, सोचे जस्तो नहुन सक्छ, पार्टनरले धोका दिन सक्छ, समस्याहरू निर्माण हुन सक्छन्, लाभ कम हुन सक्छ। यस्तो अवस्थामा तनाव पनि बढी हुन सक्छ, काम बिग्रन सक्छ र सोचे जस्तो परिणाम नहुन सक्छ। योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ, यसमा अलिकति ध्यान दिनुपर्नेछ। तपाईलाई व्यापार व्यवसायमा हेर्दा शनि मार्गीमा व्यक्तिहरूले व्यापार व्यवसाय साझेदारीसँग समस्याको सामना गर्नुपर्ने भएका कारणले त्यसैले समाधानी अपनाउनु नै तपाईको जीवनमा राम्रो हुनेछ। आर्थिक जीवनमा तपाईको खर्च एकदमै बढ्न सक्छ। एकै समयमा यी व्यक्तिहरूले परिवारको आवश्यकताहरूलाई पुरा गर्न सक्ने, ऋण लिनुपर्ने हुन सक्छ। प्रेम जीवन शनिको कुम्भ राशिमा मार्गी हुँदै गर्दा पार्टनरबीच सद्भावमा प्रेममा कमी र एक आपसमा मनमुटावको सिर्जना गर्न सक्छ। अहङ्कारको वृद्धि समस्या आउन सक्छन्। त्यसका कारणले समाधानी अपनाउनु पर्छ। सिंह राशिका व्यक्तिहरूले स्वास्थ्यमा पैसा धेरै खर्च गर्नुपर्ने हुनसक्छ, किनभने तपाईँको कमजोर प्रतिस्पर्धाका क्षेत्रमा क्षमताको कारणले तपाईँलाई ज्वरो आउने जस्तो समस्याले सताउन सक्छ र अत्यन्तै ध्यान दिनुपर्नेछ। र दैनिक रूपमा ओम दुम दुर्गाय नमः दुर्गा चालिसाको जप गर्नु नै तपाईको लागि सुफलको प्राप्ति हुन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि आउन सक्छन् भनेर देखिएको छ। र यसमा चाहिँ तपाईले ओम नमः शिवाय दुर्गा चालिसा, हनुमान चालिसाको पाठ गर्नुहोला।
अब बुध फेरि वक्री हुँदैछ वृश्चिक राशिमा यही मङ्सिरको 14 या 15 गतेपछि। यस्तो अवस्थामा बुध ग्रहले तपाईलाई चाहिँ दोस्रो भावको स्वामी भएर चौथो भावमा वक्री हुँदैछ। यसले सिंह राशिका व्यक्तिलाई पारिवारिकतर्फ एकतर्फ ध्यान आकर्षित गराउन सक्छ र घर परिवारमा चलिरहेका समस्याहरूलाई केही हल गर्न कोसिस गर्ने, मद्दत गर्ने गर्न सक्छ र जागिर पेसाको क्षेत्रबाट बुध ग्रहले वृश्चिक राशिमा वक्री हुँदै गर्दा केही असन्तुष्टि, नराम्रो प्रभावहरू, नराम्रो छापहरू तपाईलाई र उन्नति प्रगति पाउनमा अलिकति कठिनाइको सामना गर्नुपर्ने अवस्था ल्याउन सक्छ र नोकरीमा बदलावको योगहरू बनाउन सक्छ। व्यापार व्यवसायलाई कारोबारमा प्रतिस्पर्धीहरूबाट, शत्रुबाट टक्कर लिनुपर्ने योगहरू छ। बिजनेस पार्टनरमा समस्याको सामना गर्नुपर्छ र आर्थिक जीवनमा जतिसुकै पैसा किन नहोस्, जतिसुकै पैसा कमाए पनि आनन्द लिनमा असफल र मनमा असन्तुष्टिको प्रभावहरू पार्न सक्छ। निजी जीवन, पार्टनरबीच सम्बन्ध मधुर नभएका कारणले गर्दा यसलाई आफू एकअर्कालाई सम्झेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ, नकाम हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले यो बुध ग्रह वक्री खुट्टाको समस्या, ढाडको समस्या जसका कारणले तनाव, स्वास्थ्य लापरवाही विभिन्न कारणहरू हुन सक्छन् र प्रतिदिन आदित्य हृदय स्तोत्रको जप गर्नु राम्रो हुन सक्छ, खुसीहरू प्राप्ति हुन सक्छन्। र अन्तमा गएर फेरि बुध वृश्चिक राशिमै अस्त हुनेछ। त्यस्तो अवस्थामा बुध तपाईको ग्रह दोस्रो र 11औं घरको स्वामी अधिपत्य देव भएर चौथो घरमा अस्त हुँदै गर्दा यसले तपाईको विभिन्न आबादीसँग सम्बन्धित जस्तै समाधानी अपनाउनु पर्ने, आर्थिक जीवनमा नियन्त्रण गर्नुपर्ने, धनको सही ठाउँमा लगानी गर्नुपर्ने, आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने र धनको समस्याहरू या ऋणमा फस्न सकिने योगहरू छन्। त्यसका कारणले फेरि चाहे जति धन सम्पत्ति छ त्यसलाई चाहिँ सही ठाउँमा लगानी गर्नु अवस्था दिनुपर्छ। अहङ्कार वृद्धि, आत्मविश्वास, गलतफहमी, शङ्काका कारण समस्या उत्पन्न हुन सक्छन्। जहाँ तपाईँको चौथो घरमा रहँदै गर्दा चौथो भावमा क्षेत्रसँग जोडिएका तपाईँलाई विभिन्न सम्पत्ति खरिद बिक्री या आफ्नो काम कर्म चुनौतीपूर्णता विभिन्न क्षेत्रमा यी दशाहरूले अप्ठ्यारो परिस्थिति पार्न सक्छ र तपाईँको घर परिवार सदस्य बिचमा लिएर केही बहस हुन सक्ने देखिन्छ र तपाईँको लागि अप्ठ्यारो परिस्थिति पार्न सक्छ र त्यति नराम्रो प्रभाव त छैन, फेरि पनि राम्रै छ। दैनिक रूपमा तुलसी माताको अगाडि दीपक जलाउनु, ओम तुलसी माताभ्यो नमः मन्त्रको जप गर्नुहोला, धेरै राम्रो खुसीहरू पाउन सक्नुहुन्छ। राधेश्याम। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन छ। आज म विक्रम सम्वत 2081 साल कार्तिक महिना समाप्त भएर मंसिर महिना लाग्दै गर्दा आगामी महिना आउँदै गरेको महिनामा कन्या राशिका लागि सम्पूर्ण जानकारीहरू भविष्यको बारेमा लिएर उपस्थित भएको छु। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था आदि क्षेत्रलाई लिएर के कस्तो प्रभाव पर्नेछ, के गर्दा राम्रो छ र देश विदेश, आफ्नो व्यापार व्यवसाय प्रत्येक क्षेत्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कन्या राशि 2081 साल मंसिर महिनामा तपाईको कुण्डलीको 12औं भावमा गएर सूर्य महाराज को घर रहेको छ र यो तेस्रो घरमा गोचर हुँदैछ। पराक्रम भावमा गोचर गर्दै गर्दा सूर्य नारायण भगवानले तपाईलाई कस्तो फल प्रदान गर्छन् र सूर्य सङ्क्रान्ति तपाईको तेस्रो भावमा पर्दैछ र यसमा 2024 या 2081 साल मंसिर महिनाको लागि सूर्यको गोचर तपाईको वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा तेस्रो स्थानमा जीवनशैली पूर्ण रूपमा परिवर्तन हुनेछ। भाग्यका ढोका खोलिनेछन्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम जीवनमा दाजुभाइ दिदीबहिनीसँगको भिन्नता चाहिँ हुन सक्छ, तर तपाईलाई धेरै यात्राहरू गर्ने अवसरहरू प्राप्ति हुनेछन्। विदेशको यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछ, विदेशको काम बन्नेछ, सफलता र उन्नतिहरू प्रगतिहरू तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। जागिर, व्यापार, व्यवसायमा प्रगतिका अवसरहरू छन्, उन्नति प्रगति धेरै हुनेछ, जागिरमा निर्णय लिन सक्नुहुन्छ र हाल तपाईँ आफ्नो कामबाट खुसीका योगहरू छन्। तर यदि आत्तिएर, हतारिएर, रिसमा, आवेशमा आएर काम गर्दा बाधाहरू र अप्ठ्यारा परिस्थितिहरू पनि निर्माण हुन सक्छन्। उचित व्यापार व्यवसायको योजना बनाएर धन कमाउन सक्ने योगहरू छन्, पछाडि पर्न नपर्नुहोला। र अर्को कुरा साथै व्यापार व्यवसायलाई केही उत्कृष्ट अवसरहरू प्रदान गर्ने र केही हातबाट चिप्लिन सक्ने योगहरू पनि देखिएका छन्। आर्थिक जीवन र व्यक्तिगत जीवन छोटो लामो दूरीको यात्राको अवसरहरू प्राप्ति हुनेछ। यस्तो अवस्थामा यात्रा गर्दाखेरि ध्यान दिनुपर्छ र आफ्नो लक्ष्यलाई पुरा गर्नमा असफल हुन सक्नुहुन्छ। व्यक्तिगत जीवन कन्या राशिका व्यक्तित्वहरूका लागि पार्टनरसँग धेरै समस्या आउन सक्ने सम्भावना पनि छ र व्यक्तिगत जीवनको खुसीले हेर्ने हो भने तपाईँको दुवैको कुरालाई विवाद हुन सक्छ। स्वास्थ्यको कुरा गर्दा वृश्चिक राशिमा सूर्यको गोचरले तपाईँलाई ढाड दुख्ने जस्ता समस्याहरू हुन सक्छन्, तनावका कारणहरू उत्पन्न हुन सक्छन्। यसमा अलिकति ख्याल गर्नुपर्ने अवस्था हुन सक्छ। दैनिक रूपमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला र यसले चाहिँ तपाईँलाई राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू दिनेछ। र वहीँ कन्या राशिमा शुक्र ग्रहको गोचरले के कस्तो फल दिन्छ त भन्ने कुराहरू छ, यसका बारेमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। शुक्र ग्रहको गोचरले कन्या राशिलाई 2081 साल मंसिर महिनाभरि तपाईँको दोस्रो र नवौँ घरको स्वामी भएर शुक्र तपाईँको चौथो घरमा सुख भावमा गएर गोचर गर्नेछ कन्या राशिलाई। यस्तो अवस्थामा तपाईँले अत्याधिक नाफा, घर, गाडी, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, अनेक प्रकारको आत्मविश्वास र वृद्धि भएर आराम, सुख, समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अति सुख जीवनको प्राप्ति हुन सक्छ। जागिर पेसाको क्षेत्रबाट आफ्नो प्रदर्शनहरू देखाउन पाउनुहुन्छ। सहकर्मीसँग अगाडि बढ्ने अवसरहरू छन्। मान सम्मान, इज्जतहरू, धनको वृद्धि हुनेछ। कला, सङ्गीत र विभिन्न क्षेत्रमा शिव कला र धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुने साथसाथै आफ्ना प्रतिस्पर्धीहरूमाथि रूपमा पनि तपाईँ सफलता प्राप्ति हुने योगहरू छन्। जीवनको रूपरेखा परिवर्तन हुन सक्छ र भाग्य पनि परिवर्तन हुन सक्ने योगहरू मुख्य रूपमा देखिएको छ 2081 साल मंसिर महिनाभरि कन्या राशिका लागि। कन्या राशिका व्यक्तिलाई आर्थिक जीवनको कुरा गर्ने हो भने पैसा कमाउने क्षमताको वृद्धि हुनेछ। बचत गर्नुमा सफल बन्न सक्नुहुन्छ। कुनै पनि बाधा अवरोधहरू देखिँदैनन् र व्यक्तिगत जीवनमा आफ्नो जीवनसाथीसँग सौन्दर्यपूर्ण सम्बन्ध स्थापित रहनेछ र सोचेका कार्यहरू, आँटेका कामहरू, सम्बन्धमा खुसी, उच्च मूल्यहरू प्राप्ति हुने, भाग्यको साथहरू प्राप्ति कन्या राशिले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई स्वास्थ्य राम्रो रहनेछ, जुन तपाईँको अपार ऊर्जाको कारण अनुभूतिहरू बटुल्न पाउनुहुनेछ। दैनिक रूपमा विष्णु सहस्र नामको जप गर्नुहोला, यसले एकभन्दा बढी खुसीहरू तपाईँलाई प्रदान गरिदिनेछ। र यसै गरी अब शनि कुम्भ राशिमा मार्गी हुँदैछन्। यसले चाहिँ समग्रमा कन्या राशिका व्यक्तिलाई मंसिर महिनाभरि शनि मार्गी अवस्थामा रहँदा कुण्डलीको पाँचौँ र छठौँ स्थानको स्वामी भएर तपाईँको लागि अब छठौँ घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदै गर्दा यस अवधिमा शनिदेवले काममा सफलता, उन्नति, प्रगति, विदेश भ्रमण, शत्रुनाशकका योगहरू बनाउनु भएको छ र फेरि पनि स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था अलि बढी देखिएको छ। स्वास्थ्यमा ख्याल गर्न नसकिए तपाईँलाई समस्याहरू आउन सक्छन् र यसमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला कुनै स्वास्थ्य समस्या या पहिलेबाट पीडित हुनुहुन्छ भने। जागिर पेसाको कुरा गर्दा अत्याधिक काममा सफलता मिल्ने, नयाँ कामको अवसरहरू प्राप्ति हुने, खुसीका प्राप्तिका योगहरू, व्यापारको दृष्टिकोणबाट शुभ फलको प्राप्ति अनुकूल रहने र फलदायीका योगहरू बन्नेछन् र देशवासीहरू या विदेशमा हुनेहरूले अत्याधिक सफलता प्राप्ति गर्ने साथसाथै नयाँ व्यापार व्यवसाय प्रतिस्पर्धीहरूमाथि र विजय प्राप्ति गर्न सक्ने, काममा बलियो योगहरू र प्रतियोगितामा सफलता प्राप्ति गर्ने योगहरू पनि धेरै देखिएका छन्। खुसीका योगहरू देखिएका छन्। बाधाहरू र समस्याहरू एकपछि अर्को हट्दै जानेछ। कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू देखिँदैनन्। आर्थिक जीवन अति राम्रो रहनेछ। सुख जीवनको प्राप्ति हुनेछ। भाग्यको ढोका खोलिनेछ। प्राप्त समय तपाईँको लागि सोचेभन्दा राम्रो छ। लभ लाइफको कुरा गर्ने हो भने शनि मार्गी अवस्थामा तपाईँको पार्टनर बीच तपाईँप्रति इमान्दारता रहनेछन्। यस्तो अवस्थामा तपाईँको पार्टनरबाट हरेक पाइलामा सहयोग पुग्नेछ। स्वास्थ्यलाई हेर्ने हो भने यस अवधिमा कन्या राशिमा मानिसहरूबाट हात खुट्टा या जोड्नेको समस्या पर्न सक्छ, सताउन सक्छ। सानोतिनो समस्याले तपाईँलाई दुःख दिन सक्छ। यस्तो अवस्थामा स्वास्थ्यको केयर गर्नुहोला। दैनिक रूपमा ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। यसले पूर्ण राजयोगको निर्माण गरिरहेको छ। अनि बुध फेरि वृष राशिमा वक्री हुनेछन्। त्यस्तो अवस्थामा कन्या राशिका व्यक्तिहरूलाई लगभग हामीले हेर्ने हो भने दशौं स्थानको स्वामी यसले चाहिँ तेस्रो भावमा वक्री हुनेछ। यसले तपाईँलाई केही राम्रो परिणाम र केही ढिलो गराउन सक्छ र भाग्यलाई अलिकति कमजोर बनाउन सक्छ र बुजुर्ग व्यक्तिको समर्थन लिएर काम गर्नुपर्ने, कुनै विज्ञ व्यक्तिहरूको समर्थन लिएर काम गर्नुपर्नेछ। सोच सम्झेर काम गर्नुपर्छ। मनमा केही आशंका शङ्काहरूको निर्माण गर्न सक्छ। जागिर पेसा व्यापार व्यवसायमा यो वक्री दौरान तपाईँको केही बदलाव, नोकरीमा बदलाव या औसत सन्तुष्टि असन्तुष्टिका प्रभावहरू विभिन्न कारणहरू हुन सक्छन्। व्यापार व्यवसायमा तपाईँको लागि केही मुनाफा औसत रूपमा लाभ मिले तापनि सोचे जस्तो फलदायक नहुन सक्छ, जसका कारणले आर्थिक विवादहरू यसले पार्न सक्छ। वक्री अवस्थामा रहँदै गर्दा लापरवाहीका कारणले धन हानि या केही सजग हुनुपर्ने अवस्था छ। प्रेम जीवनमा पार्टनर बीचमा केही अप्ठ्यारो परिस्थिति हुन सक्छ र केही काममा रुचि नहुन सक्छ, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। स्वास्थ्यको हिसाबले तपाईँको तान्त्रिक तन्त्रसँग सम्बन्धित स्वास्थ्यमा समस्याहरू बढ्न सक्छन्। यसका कारणले पूर्ण रूपमा परेशानी या केही बाधाहरू पनि हुन सक्ने देखिन्छ। ओम गम गणपते नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला र फेरि बुध अन्तमा गएर अस्त हुनेछ कन्या राशिलाई। यसमा दशम स्थानको स्वामी बुधले चाहिँ तपाईको लागि वृश्चिक राशिमा अस्त हुँदै गर्दा यस अवधिमा अलिकति स्वास्थ्यलाई नाजुक अप्ठ्यारो परिस्थितिहरू र केही पेशेवर जीवन या केही कामको बोझहरू, स्वास्थ्यको समस्या, स्वास्थ्यमा गिरावट, नयाँ व्यापार व्यवसाय जीवनमा परेशानीहरू, बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, केही चिज हासिल गर्न कठिनाइको स्थितिहरू पराउन सक्छ र बुध ग्रहले तपाईको लागि एक अर्कालाई गहिराइमा गएर बुझ्नुपर्ने हुन्छ। यस अवधिमा तपाईको कार्य, व्यापार, व्यवसाय भित्र अहङ्कारको वृद्धि हुन सक्छ। दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरू अहङ्कार, जीवनमा केही कठिन परिस्थिति या आउन सक्छन्, यसमा जोगिनुपर्छ। दैनिक रूपमा तपाईले त्यस्तो परिवेश परिस्थितिमा अब चाँदीको औँठी तपाईले आफ्नो औँलामा धारण गर्नुहोस्। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्। श्री गणेशलाई दुबो चढाउनुहोला र फुल चढाएर पूजा गरिदिनु होला। यसले तपाईलाई सुफलको प्रदान गरिदिनेछ। राधे श्याम हर हर महादेव। ओम नमः शिवाय। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ। र म आज मंसिर महिना 2081 साल तुला राशिको सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई 2081 साल आउँदै गरेको मंसिर महिनामा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था हरेक क्षेत्रलाई लिएर समेटेर म उपस्थित भएको छु। कस्तो रहन्छ तपाईँको आउँदै गरेको मंसिर महिना, यसका बारेमा चर्चा गरौँ। मंसिर महिना 2081 साल तुला राशिका व्यक्तिहरूलाई तपाईको 11औं घरको स्वामी यसले दोस्रो घरमा गोचर हुँदैछ र यसले चाहिँ तपाईको लागि धन बचतको लागि, सेभिङको लागि, विदेश यात्राको लागि, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, अचानक गुप्त धन, कई स्रोत साधनबाट धन सम्पत्ति कमाएर करोडौँ अरबौँ रुपियाँको आर्जन गर्ने योगहरू र आर्थिक अवस्थालाई मजबुत बनाएर तपाईँ अगाडि बढ्न सक्ने अपार सफलताको योग साथसाथै सकेसम्म तपाईले पैसा बचत गर्न सक्ने रुचिका योगहरू पनि बनाएको छ र भाग्यको ढोकाहरू खोलिदिनेछ। यसमा कुनै पनि अशुभ प्रभावहरू देखिँदैन। धन धान्यको योगहरू छ। सकेसम्म आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ, खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यको ढोकाहरू खोलिनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, यात्रा तपाईबाट लाभहरू प्राप्त गर्न सक्ने, स्वास्थ्यमा तपाईको लागि अलिकति अस्वस्थमा तपाईलाई सन्तुष्टि देखिने योगहरू बनाइदिएको छ र भाग्यको साथहरू अवश्य प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको कुरा गर्दा सूर्यको गोचर कुम्भ राशिमा व्यापार व्यवसायको व्यापारबाट नयाँ नयाँ सम्झौता, नाफा कमाउने काम गर्नेछ। थप तपाईलाई राम्रो प्रतिस्पर्धीहरू शुभ साबित हुनेछन् र धेरै जीवनलाई यहाँ परिवर्तन गर्ने, आर्थिक जीवनमा तपाईको प्राप्त रकमहरू कमाउने अवसरहरू प्राप्ति हुनेछ। तपाईको पैसा कमाएको पैसा बचत गर्नमा केही अलिकति खर्च हुने योग छन्, असफल पनि हुन सक्नुहुन्छ। जीवनमा अलिकति जोगिनुपर्छ। व्यक्तिगत जीवन तपाईको बोलीको मिठासले तपाईलाई पार्टनरमा खुसी तुल्याउनेछ। यस्तो अवस्थामा दुवैको बीच सम्बन्ध अझै मजबुत हुनेछ। स्वास्थ्यको कुरा गर्ने भने सूर्यको गोचर यस अवधिमा तपाईको रोग प्रतिरोध क्षमता बलियो भएर जानेछ। फलस्वरूप तपाईँ कुनै पनि स्वास्थ्य समस्याले अलिकति पीडा चाहिँ दिन सक्छ, यसमा जोगिनुपर्छ। दिनहुँ नारायण भगवानको जप गर्नुहोस्। ओम नारायणाय नमः, ओम श्री नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। धेरैभन्दा धेरै बाधाहरू, समस्याहरू, सङ्कटहरू, जीवनमा आउने बाधाहरू तपाईँका लागि यसमा अन्त भएर सुफलको प्राप्ति हुनेछ। अब वहीँ शुक्र ग्रह धनु राशिमा प्रवेश गर्दैछ। त्यस्तो अवस्थामा तुला राशिका व्यक्तिलाई शुक्र तपाईँको आफ्नै राशिको मालिक लग्नेश र तपाईँको यसले चाहिँ अष्टमेशको सप्तमेश भएर तपाईँको लागि अब आठौँ घरको स्वामी हो। यसले के गर्छ भन्दाखेरि तेस्रो घरमा गोचर गरिरहेको छ। यस्तो अवस्थामा विभिन्न तपाईँलाई ठाउँमा रहेर पैतृक सम्पत्ति, गुप्तधन, करोडौँ अरबौँ रुपियाँको लाभ लिने योगहरूको निर्माण गरेको छ। लटरी, भाग्यचिट्टा, धर्मकर्म, दिव्य दर्शन, देवलाई मठ मन्दिर, अनेक प्रकारका सुखहरू, भोगहरू तपाईँले गर्न सक्ने, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको प्रति राम्रो प्रतिफल र परिणामहरू प्रदान गर्ने योगहरू बनाएको छ। र करियरको कुरा गर्दा पनि करियरमा परिवर्तनको योगहरू, थप यात्राको योगहरूको निर्माण गरेको छ। सहकर्मीहरूसँगको केही समस्याको सामना गर्नुपर्ने हुन्छ। व्यापार व्यवसाय शुक्रको गोचरले तपाईँलाई नयाँ व्यापारमा विचारहरू प्रदान गर्न सक्छ। त्यस्ता विचारहरू तपाईँको अगाडि बढ्ने सहयोगहरू साबित हुन सक्छन् भनेर देखाएको छ। आर्थिक जीवनमा भाग्यको साथहरू पूर्णता क्षमता पैसा कमाउने ध्यान दिने योगहरू छन्। आर्थिक जीवनमा उन्नति र प्रगतिको योगहरू एकभन्दा अर्को देखाएको छ। तपाईँलाई कुनै पनि त्यसमा बाधाहरू र अवरोधहरू देखाउँदैन। प्रेम जीवन, जीवनसाथी सकारात्मक दृष्टिकोणले तपाईँको सम्बन्धलाई अझै बलियो बनाउनेछ। यसरी सम्बन्ध पहिलेको भन्दा अझै बलियो हुनेछ। प्रेम विवाह गर्न चाहनुहुन्छ, वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ भने पनि धेरै राम्रो छ र विदेश या उच्च शिक्षाका लागि राम्रो छ। प्रेम जीवनमा सकारात्मक जीवनसाथीबाट सहयोगहरू, सम्बन्धलाई बलियो बनाउने, सम्बन्ध बलियो हुने, इष्टमित्र, आफन्तजन, छिमेकी, यो रिलेसनसँगको सम्बन्धको कुरा राम्रो छ। स्वास्थ्यको हिसाबले तपाईँको बुधको अत्यन्त सकारात्मक मनोवृत्ति तपाईँलाई स्वास्थ्यमा राम्रो कणहरू देखिएका छन्। स्वास्थ्य जीवन राम्रो देखिनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, बाधाहरू अवरोधहरू हटेर जानेछन् भने अब कुम्भ राशिमा शनि वक्री छ। यसले चाहिँ तुला राशिका व्यक्तिलाई चौथो स्थान र पाँचौँ स्थानको समय भएर बुध जुन शनि छ, शनि मार्गी अवस्थामा पाँचौँ घरमा हुन गइरहेको छ। यस्तो परिवेश परिस्थितिमा जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई यो गोचर शनिको जुनसुकै काम गर्नुभएको छ, जुनसुकै कामलाई हात हाल्नु भएको छ, त्यसमा चाहिँ बुद्धि प्रदर्शन गर्ने, सक्षम भएर बुद्धिको प्रयोग गरेर काम सम्पन्न गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, आफ्नो लक्ष्यलाई चाहिँ अगाडि बढाउन सक्ने योगहरूको प्रदर्शन गरेको छ। सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, खुसी जीवनमा पाउन सक्नुहुन्छ शनिले चाहिँ। जागिर पेसाका ठुल्ठुला समस्या सजिलै समाधान हुनेछन्। जीवन एकछिनमा परिवर्तन हुनेछ, राम्रोभन्दा राम्रो प्रतिफल आउनेछ। कठिनभन्दा कठिन परिस्थितिसँग सामना गरेर साहसको बलको वृद्धि भएर पनि आफ्ना कामहरू गर्नमा सक्षम हुन सक्नुहुन्छ भनेर देखिन्छ। परिस्थितिमा अलिकति आफ्नो बुद्धि विवेकलाई चाहिँ कमजोर नबनाउनु होला, त्यसलाई प्रयोग गरेर अगाडि बढ्नुहोला। तुला राशिका व्यक्तिहरूलाई शनि जब मार्गी हुँदै गर्दा व्यापार, व्यवसाय, कार्यक्षेत्र उत्कृष्ट रहनेछन्। यसले सेयर बजारसँग पैसा कमाउनका लागि राम्रो बनाउन सक्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखानामा राम्रो छ। आर्थिक जीवनमा शनि मार्गीको अवस्थाले तपाईँलाई अत्याधिक धन कमाउने योगहरू छन्। करोडौँ अरबौँ रुपियाँको लाभहरूको वृद्धि गरिदिनेछ र तपाईँको लागि पैसाको कमी हुने छैन भने व्यक्तिगत जीवन पार्टनर बिचमा प्रेमले भरिपूर्ण रहनेछ र प्रेम विवाह गर्नेहरूका लागि पनि शुभ रहनेछ र तपाईँको यस सम्बन्धमा अगाडि निरन्तर बढ्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले तुला राशिका व्यक्तिलाई स्वास्थ्य पनि राम्रो रहनेछ, कुनै स्वास्थ्य समस्या रहने छैनन्। यद्यपि तपाईँ राम्रो स्वास्थ्यको विचारले हेर्ने हो भने भित्रको ऊर्जाहरू वृद्धि हुनेछ र यहाँ धेरै मार्गहरू परिवर्तन हुनेछन्। दैनिक रूपमा ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला शनिका लागि र सोचेभन्दा राम्रो हुनेछ। अब वहीँ बुध ग्रह छ। बुध पहिला सुरुमा वक्री हुनेछ मिथुन यो जुन वृश्चिक राशिमा गएर। यस्तो अवस्थामा तुला राशिका व्यक्तिहरूलाई बुध ग्रह नवौँ र बाह्रौँ भावको समी छ, दोस्रो घरमा वक्री हुँदैछ। यो अवस्था बुधको वक्रीले गर्दा बच्चालाई उन्नति प्रगति लिएर बच्चा सन्तानको कुरालाई लिएर अलिकति चिन्ताको विषय छ। अलिकति सकारात्मक कुरा गर्ने हो भने अध्यात्मप्रति, धर्मकर्मप्रति, आस्थाप्रति अलिकति झुकावको वृद्धि गराउन सक्छ र धर्मकर्मका कारणले गर्दा तपाईँको सही मार्ग अपनाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कामको सिलसिलामा यात्रा गर्नुपर्ने हुन्छ। केही आशंकाका योगहरू छन्। यात्रा सकेसम्म तपाईँको लागि केही यात्रा रोकिदिएको राम्रो हुन सक्छ र केही कारणले गर्दा असन्तुष्टिको अभाव पनि हुन सक्ने योगहरू धेरै देखिएका छन्। वृश्चिक राशिमा वक्री हुँदै गर्दा बुध ग्रहले तपाईँलाई काममा त्यति राम्रो प्रतिफल, परिणाम, सुफल नदिन सक्छ। पार्टनर बिचमा समस्या आउन सक्छन्। आर्थिक जीवनको कुरा गर्दा पैसा कमाउन र बचत गर्न असमर्थ हुने र तपाईँलाई असन्तुष्टिको आशंका अलिकति बढी र मनमा बिना कारण शङ्का उत्पन्न हुन सक्ने। निजी जीवन, व्यापार, व्यवसायमा चलिरहेका समस्याबाट बाहिर आउनुपर्छ र साथीको कुरालाई ध्यानसँग सुन्नुपर्ने ताकि बल्ल खुसी प्राप्ति हुन सक्ने योगहरू छन्। स्वास्थ्यको हिसाबले तपाईँलाई बुध वक्री हुँदै गर्दा यस्तो अवस्थामा रोग प्रतिरोधको क्षमता नाजुक रहन सक्छ। स्वास्थ्यमा अलिकति खानपिनलाई अपनाउनु पर्ने र यो समस्याबाट कसरी हुन्छ राहत पाउने कोसिस गर्नुपर्छ, नत्र अलिकति यसले पनि बाधाहरू दिन सक्छ। ओम गुरवे नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला र अन्तमा गएर फेरि बुध अस्त हुँदैछ वृश्चिक राशिमै। यो अवस्थाभरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ 12औं र नवौं भावको समीप भएर यसले चाहिँ तपाईँलाई दोस्रो भावमा अस्त हुँदै गर्दा वृश्चिक राशिमा अस्त हुँदै गर्दाखेरि धर्म कर्मको जीवनलाई लिएर केही सुफल प्रदान गर्ने र विदेशको यात्रालाई केही सुफल प्रदान गर्ने र यस अवस्थामा अस्त हुँदै गर्दा द्वितीय भावमा केही चिजहरू त्याग गर्नुपर्ने अवस्था देखाएको छ र केही अवस्थामा तपाईँलाई आफ्नो वाणीमा पनि संयमता राख्नुपर्ने, बोल्दाखेरि विचार गर्नुपर्ने छ।
तुला राशिका व्यक्तिहरूले वाणीमा ध्यान दिएन भने शब्दले गलत अर्थ लगाउन सक्छ, त्यसकारणले सोच सम्झेर मात्र अगाडि बढ्नुहोला, नत्र अनेक प्रकारका बाधाहरू अवरोधहरू आउन सक्छन्। विनम्रता मधुर वाणीको विचार गरेर अगाडि बढ्नुपर्छ। बुध ग्रह अस्त हुँदा पिता या बाबासँगको सम्बन्धलाई लिएर अलिकति मनमुटावको स्थिति सिर्जना गर्छ। दाजुभाइ दिदीबहिनी र सामाजिक कार्य या तपाईँका लागि केही समस्याहरू पार्ने, तर तपाईँको लागि अर्को कुरालाई लिएर हेर्ने हो भने धार्मिक स्थितिले राम्रो प्रतिफल परिणाम फलको प्राप्ति गराउन सक्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई बेहद राम्रो हुनसक्छ र दाँतसँग सम्बन्धित जोडिएका केही अप्ठ्यारा परिस्थिति हुन सक्छन्। र अर्को कुरा चाहिँ तपाईँको जीवनमा यहाँहरूले प्रतिदिन तुलसीलाई जल अर्पण गरिदिनु होला र सेवन गर्नुभयो भने, तुलसी सेवन गर्नुभयो भने त्यसले तपाईँलाई राम्रो प्रतिफल परिणाम दिन सक्छ। राधे श्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर फेरि पुनः उपस्थित। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। म आज विक्रम सम्वत 2081 साल मंसिर महिनाको मासिक राशिफल वृश्चिक राशिका लागि लिएर उपस्थित भइसकेको छु। वृश्चिक राशिका व्यक्तिलाई 2081 साल मंसिर महिना के कस्तो रहेको छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी प्रत्येक क्षेत्रमा पर्ने शुभ र अशुभको बारेमा सम्पूर्ण जानकारी लिइसकेको छु। र भिडियोलाई तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै वृश्चिक राशिको बारेमा चर्चा गर्नेछौँ। मङ्गल, तपाईँको सूर्य, शुक्र, शनि, बुध आदिका ग्रहहरूको परिवर्तन छ। वक्री र मार्गी अवस्था पनि छन् र गोचर पनि रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई तपाईँको सूर्य नारायण दशौं घरको स्वामी भएर अब तपाईँको आफ्नै घरमा तपाईँको लग्नमा गएर शिरमा गएर सूर्यको आगमन हुँदैछ र तपाईँको सूर्य सङ्क्रान्ति एवं मार्ग सङ्क्रान्ति शिरमा परेको छ। सूर्य यस समय तपाईँको आफ्नै राशिमा रहँदाखेरि सूर्य देवताको उपस्थितिले तपाईँलाई कामसँग सम्बन्धित सिद्धान्तको पालना गरेर व्यक्तिगत जीवनलाई अगाडि बढाउने र यस अवधिमा तपाईँको महत्त्वपूर्ण ध्यान काममा केन्द्रित हुनुपर्ने र कामलाई प्राथमिकता दिएर आफ्नो कामलाई गर्नुपर्ने समयको योग छ। जागिर, व्यापार, व्यवसायको कुराले गर्दा वृश्चिक राशिमा सूर्यको गोचरले तपाईँलाई नयाँ कामको अवसरहरू दिन सक्छ, जसले तपाईँलाई धेरै खुसीहरू प्रदान गर्न सक्छ, खुसीको सन्तुष्टिको योगहरू दिन सक्छ। यदि तपाईँले व्यापार गर्ने सोच विचार बनाउनु भएको छ भने नयाँ नयाँ विचारहरू ल्याउन सक्नुहुन्छ र नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, नयाँ नयाँ व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। तपाईँको यस आधारमा तपाईँले नाफा कमाउन सक्ने, सक्षम हुन सक्ने अति उत्तम परिणाम, शुभ फलको वृद्धि हुने योगहरू छन् र भाग्यको ढोका खोलिनेछ। कुनै पनि समस्याहरू देखिँदैन। यस्तो अवस्थामा नयाँ व्यापार व्यवसायलाई अगाडि बढाउने, नाफा कमाउने, धन सम्पत्ति आर्जन गर्ने योगहरू छन्। आर्थिक जीवनको कुरा गर्ने भने वृश्चिक राशिका व्यक्तिहरूलाई सूर्यको गोचर प्रशस्त धन कमाउनमा सफल बनाउने योग छ। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, सरकारी जागिरमा, कुनै पनि सरकारी क्षेत्रसँग आबद्ध रहेर काम गर्नको लागि पनि लाभ छ र तपाईँको रकम बचत गर्न सक्नुहुन्छ। यसबाहेक तपाईँले खुसीहरू, अन्य लाभहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। कुनै पनि बाधाहरू र अवरोधहरू देखिँदैन। तपाईँको व्यक्तिगत जीवन पार्टनर बिचमा कुरा गर्ने भने बोलीमा मिठासको कायम रहिरहनेछ। जसका कारणले तपाईँको प्रेम सम्बन्ध सद्भावले भरिपूर्ण रहनेछ। स्वास्थ्यको हिसाबले तपाईँको सूर्यको प्रागमनले यसबारे फिटफाट रहनुहुनेछ, जुन तपाईँको ऊर्जावान र बलियो रोग प्रतिरोधको क्षमता पनि यसमा बलियो हुनेछ। यसका कारणले गर्दा सूर्यनारायण भगवानको कृपा तपाईँलाई शुभ छ र 27 पटक ओम भौमाय नमः मन्त्रको दैनिक रूपमा जप गरेर काम गर्नुहोला। र अब फेरि शुक्रले तपाईँलाई के कस्तो फल दिन्छ त वृश्चिक राशिका व्यक्तिलाई? शुक्रले पनि राशि परिवर्तन गरेर धनु राशिमा प्रवेश गर्दैछ। सातौँ र बाह्रौँ स्थानको शुक्रको मालिक भएर तुला राशि र वृष राशिको मालिक भएर शुक्र धनु राशिको दोस्रो घरमा प्रवेश गर्दैछ वृश्चिक राशिलाई। यस्तो अवस्थामा तपाईँको लागि दैनिक प्रयासमा केही बाधा या पैसाको अभावको आदिको सामना शुक्र ग्रहले गराउन सक्छ। शुक्र लक्ष्मी कारक, भौतिक कारक, सुख सुविधाको कारक ग्रह हो। यसले यस अवधिमा तपाईँलाई केही अभाव पुर्याउन सक्छ। जागिर पेसामा थप यात्रा गर्नुपर्ने हुनसक्छ। यस समयमा केही चुनौतीपूर्ण साबित हुन सक्छ। व्यापार व्यवसायमा अलिकति बढी नाफा कमाउन उतार चढावको सामना गर्नुपर्ने हुनसक्छ। यसका कारणले यस समयमा तपाईँको आफ्नो व्यवसायको सूत्रलाई परिवर्तन गरेर समय अनुसार चलेर नियम विधि विधानहरूलाई पालना गरेर तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने प्रशस्त धन आर्जनहरू गर्ने अवसरहरू पनि प्रदान गर्न सक्छ। आर्थिक जीवन, आर्थिक उन्नति, विभिन्न योजनाहरू कुनै कमीको कारणले उच्च या केही खर्चको सामना गर्नुपर्ने शुक्र ग्रहको कारणले देखिएको छ। र प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने जीवनसाथीसँग अत्याधिक विवादका कारण खुसी नहुने सम्भावना शुक्रका ग्रहले बनाउन सक्छ। स्वास्थ्यको हिसाबले खुट्टा दुख्ने, आँखाको जलनहरूको समस्या, आँखाको ख्याल गर्नुपर्ने अवस्था छ र दैनिक रूपमा मङ्गलबारको दिनमा हनुमान चालिसा या दुखी गरिबहरूलाई, अपाङ्ग व्यक्तित्वहरूलाई भोजन गराउनु भयो भने राम्रो हुन्छ र हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नुहोला। अब शनि मार्गी हुँदैछन् कुम्भ राशिमा, त्यसका कारणले वृश्चिक राशिका व्यक्तिहरूलाई कुण्डलीको तेस्रो र चौथो स्थानको मालिक भएर चौथो घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदैछन् शनि। मंसिर महिनाभरि शनि मार्गी हुँदाखेरि वृश्चिक राशिलाई साथीभाइ, नजिकका आफन्त व्यक्तिहरूबाट केही सहयोगहरू नमिल्न सक्छ। यस अवधिमा धेरै यात्रा गर्नुपर्ने हुनसक्छ, यात्रामा अलिकति विचार गर्नुपर्ने अवस्था छ र जागिर, पेसा, व्यापार व्यवसायमा चुनौतीको सामना गर्नुपर्ने जुन तपाईँको लागि चिन्ताको विषय र भयको विषयहरू रहिरहन सक्छ। व्यापार व्यवसायको कुरा गर्दा यस अवधिमा अचानक नोक्सानहरू हुन सक्छन्, त्यसकारणले नयाँ व्यापार व्यवसाय सुरु गर्दाखेरि राम्रोसँग बुझेर यस समयमा अगाडि बढ्नुपर्ने केही गिरावटहरू, केही बाधाहरू, केही समस्याहरू आउन सक्छन्। आर्थिक जीवन एवं व्यक्तिगत जीवनमा खर्चको योग र जुन बजेटको बाटोमा समस्या हुन सक्छ। र अर्को कुरा व्यक्तिगत जीवन शनिको प्रत्यक्ष रूपमा तपाईंको लागि यो चलिरहेको अवस्थामा केही मतभेदका कारणहरू आइलाग्न सक्छन्, पार्टनर बीचको आनन्द जीवन लिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ शनि प्रत्यक्ष रूपमा आमाको स्वास्थ्यलाई पैसा खर्च गर्नुपर्ने कारणहरू बनाउन सक्छ र उनको रोग प्रतिरोध क्षमता पनि कमजोर हुन सक्छ। शनिबारदेखि आगामी महिनासम्ममा शनि ग्रहको दैनिक रूपमा पूजा गर्नुहोला र शनिबारको व्रत, मङ्गलबारको व्रत बस्ने, ओम सम शनिश्चराय नमः मन्त्रको दैनिक रूपमा जप गर्नाले पनि तपाईँलाई शुभ फल प्रदान गर्छ। अब बुध वक्री हुँदैछ, बुध तपाईँकै राशिमा वक्री हुँदैछ। यसले बुधले चाहिँ तपाईँको लागि अधिपति देव बुध चाहिँ अब वक्री हुँदै गर्दा, लग्नमा गएर वक्री हुँदै गर्दा यो अवस्था जुनसुकै काममा प्रयास गर्दा केही समस्याबाट केही पीडाहरूको योगहरू, केही सफलता मिल्न सक्ने, अन्तमा गएर सफलता दिलाउँछ। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षसँग जुझ्नुपर्छ, सङ्घर्षसँग जुझ्न सकेमा सफलता र उन्नति प्रगतिको मार्गहरू खोलिदिनेछ। जागिर, पेसा, व्यापार व्यवसायमा बुध वृश्चिक राशिमा वक्री हुँदै गर्दा तपाईँको नोकरीमा असन्तुष्टिको योगको निर्माण गरेको छ र नोकरी बदल्नुपर्ने या स्थान परिवर्तन गर्नुपर्ने या काम परिवर्तन गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसका कारणले विचार नगरिकन काम नगर्नुहोला। बुध वक्री हुँदै गर्दा वृश्चिक राशिमा तपाईँको लागि यति लाभ त नमिल्ला, फेरि पनि अनुमान लगाए भन्दा केही बढी सोच सम्झेर कार्य निर्माण गर्नु नै राम्रो हुन्छ र यदि व्यापारमा फेरि केही गिरावटहरू आयो भने आत्तिनु हुँदैन भन्ने देखिन्छ र आर्थिक जीवनमा धन कमाउनमा केही मार्गहरूमा समस्या उत्पन्न गर्ने योगहरू छन् र केही बाधाबाट बच्ने कोसिस गरेर अगाडि बढ्नुपर्ने योगहरू बढी देखिएका छन्। निजी जीवनमा वृश्चिक राशिका व्यक्तिलाई इष्टमित्र, आपसी सम्बन्ध, पार्टनर बीच केही उतार चढावको सामना र तपाईँको बीचमा केही परिपक्व भएर व्यवहारलाई अगाडि बढाउनु पर्ने योगहरू छन् र दुखी गरिबहरूको सहायता गरेर अगाडि बढ्नुहोला। र केही कुरामा यो बुध वक्री हुँदै गर्दा शिरमा समस्याहरू, टाउको दुख्ने समस्याहरू र केही आँखाको समस्याहरू, केही परेशानीहरू आउन सक्छन्। ओम हम हनुमते नमः, दैनिक रूपमा हनुमान चालिसाको पाठ, हनुमते नमः हनुमते नमः ओम हम हनुमते नमः मन्त्रले पनि तपाईँलाई शुभ पोजिटिभ फलको प्रदान गरिदिनेछ भनेर देखिन्छ। अन्तमा गएर बुध फेरि वृश्चिक राशिमा अस्त हुनेछ। त्यो अवस्थामा भनेको तपाईँको 11औं 8औं घरको समय तपाईँको लागि लग्न भावमा गएर अस्त हुँदै गर्दा यसले बुध अस्त हुँदा केही फलदायक, केही शुभ फल, केही उन्नति प्रगतिहरू, केही मार्गमा जीवनमा सफलताहरू गराउन सक्छ। अनिश्चित नियन्त्रण मनलाई गर्नुपर्ने हुन्छ। साथमा बुध महाराज लग्नमा उपस्थित हुँदाखेरि केही समस्यालाई लिएर केही अवरोधहरूको योगहरू निर्माण गर्न सक्छ। त्यसका कारणले गर्दाखेरि 11औं भावमा बुध अस्तै हुँदै गर्दा पेशेवर जीवन, धन लाभ, उन्नति प्रगति, सुख समृद्धिका योगहरू, जीवनमा केही प्रगतिका योगहरूका कारणहरू उत्पन्न हुन सक्छन्। अन्य जीवन राम्रो हुन सक्छ। धन, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, केही प्राथमिकता, ऊर्जा, सरल स्थानमा तन्त्र मन्त्र, आरम्भ या आदि स्थितिहरूको कामका साथमा लामो समयदेखि फलदायक भएर उन्नति गर्ने र प्रगति गर्ने योगको निर्माण गरेको छ। र दैनिक रूपमा गणेश भगवानजीको पूजा गरेर दुबो चढाउने, लड्डु चढाउने आदि काम गर्नुभयो भने तपाईँको जीवनमा पनि शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो वृश्चिक राशिको राशिफल र अब म अर्को राशिमा फेरि पुनः उपस्थित हुने नै छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय होस्, सबैको उन्नति होस्। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बाटोमा नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पूर्ण होस्, ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्। जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, म यो आजको राशिफल लिएर जुन छ मंसिर महिना धनु राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था सम्पूर्ण क्षेत्रलाई लिएर म उपस्थित भइसकेको छु। के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ, के गर्ने के नगर्ने, कुन काम गर्दा सफलता मिल्छ, कुन काम गर्दाखेरि सफलतामा तपाईंको लागि अगाडि बढ्न सक्नुहुन्छ भनेर लेखिएको छ। यी सम्पूर्ण जानकारीहरू रहेका छन्। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। म अब धनु राशिमा प्रवेश गर्दैछु। धनु राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, वास्तविक जीवन तपाईंको लागि शुक्र, यसमा चाहिँ सूर्य महाराज तपाईंको नवौँ घरमा मालिक भएर 12औँ घरमा गोचर गर्दै हुनुहुन्छ। यदि धनु राशिको व्यक्तिहरू 2081 साल मंसिर महिना कुनै विदेशको प्लानिङ गर्दै हुनुहुन्छ भने विदेशको काम सफल हुनेछ र विदेशमा गएर पढ्नको लागि, काम गर्नको लागि, नोकरी गर्नको लागि तपाईंको 12औँ घरमा यो गोचरले सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिहरू, सफलताका मार्गहरूको दर्शन गर्दै हुनेछ। अर्को कुरा, फलस्वरूप सूर्यको यो राशि परिवर्तनले सवादीमा पितासँग, बाबासँगको लामो दूरीको यात्रामा जानुपर्ने हुन्छ र धर्म, कर्म, तीर्थयात्रा, दिव्य दर्शनहरू, लामो अवधिबाट कुनै अधुरा रहेका यात्राहरू पनि यो महिनामा सफल हुनेछन् मंसिर महिनाभरि। जागिर, पेसा, व्यक्तिगत जीवन, कामको लामो दूरीको यात्रा गर्नुहुनेछ भने यात्रा सफल भएर मान सम्मान, धन आर्जन गर्ने अवसरहरू प्राप्त हुनेछ। व्यापार व्यवसायको कुरा गर्दा वृश्चिक राशिमा सूर्यको गोचरले चल अचल सम्पत्ति र व्यापारमा वृद्धिको योगहरू, व्यवसायमा वृद्धिको योगहरू, टाढाको यात्रा तपाईंको फलदायक शुभ साबितका योगहरूको निर्माण गरेको छ र यसले आर्थिक जीवनलाई हेर्दै गर्दाखेरि आम्दानीमा खर्च भए तापनि तपाईंको इन्कम पनि धेरै ठाउँबाट हुनेछ र आफ्नो जीवनलाई चाहिँ सन्तुलन कायम गरेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। व्यक्तिगत जीवन सूर्यको गोचरले पार्टनरबीच वाद विवादको जति पनि सम्भावना थियो, जुन गलतफहमी, शङ्का, आपसी समाजको कमीका कारणले हुन सक्ने योगहरू छन्, त्यस्तो नराम्रो चाहिँ देखिँदैन। स्वास्थ्यको दृष्टिकोणले व्यक्तिगत जीवनमा खुट्टा दुखाइको समस्या हुन सक्छ, जुन कमजोर परिणामहरू हुन सक्छ र बिहिबार देवगुरु बृहस्पतिका लागि योग्य हवन गराइदिनु होला। ओम गुरवे नमः, ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला धनु राशिका व्यक्तिले। अब शुक्र ग्रह, शुक्रले तपाईँको राशिमा प्रवेश गर्दैछ। लग्नमा प्रवेश गर्दै गर्दा शुक्र ग्रहले छष्ठौँ र 11औँ स्थानको मालिक हो। शुक्र ग्रहले पहिलो स्थानमा प्रवेश गर्दै गर्दा यस्तो अवस्थामा ऋण या स्वास्थ्यसँग सम्बन्धित समस्याका योजना अभावका कारण समस्या पर्न सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कामसँग सम्बन्धित योजना परिवर्तनको सामना गर्नुपर्ने हुनसक्छ। त्यसबाट चाहिँ सन्तुष्टि नमिल्ने सम्भावना धेरै हुन सक्छ। आफ्नै व्यापार, व्यवसाय, व्यक्तिगत जीवन धेरै नाफा कमाउनका लागि अवरोधहरूको सामना गर्नुपर्ने हुनसक्छ, किनभने तपाईँको विरोधीहरू तपाईँमाथि थप दबाब दिन सक्छन्, बाधाहरू आउन सक्छन्, शत्रुबाट जोगिनुपर्छ। शुक्र ग्रह अलिकति तपाईँको नराम्रो प्रभावहरू, षष्ठौँ स्थानको मालिक पनि हो, यसले अलिकति नराम्रो प्रभावहरू थपिन सक्छ। वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, तपाईँमाथि अनेक प्रकारका शत्रुका दबावहरू आउन सक्छन्। यस अवस्थामा तपाईँको आर्थिक व्यक्तिगत जीवनमा धेरै ऋणको कारण बचत गर्नमा असफल हुन सक्ने देखिन्छ र व्यक्तिगत जीवन, जीवनसाथीसँगको सम्बन्धमा राम्रो आचरण कायम राख्न नसक्ने सम्भावनाका कारणले तपाईँ दुवै बीच विवादहरू, स्थितिहरू उत्पन्न हुन सक्छन्। त्यति राम्रो देखिएको छैन। स्वास्थ्यका हिसाबले तपाईँको खानेपानी, खाने बानी बिग्रन सक्छ, फुड पोइजन जस्तो कुराहरू छन्। यसले अलिकति आफ्नो खानपिनलाई पनि सुधार गर्नुपर्नेछ। कोलेस्ट्रोल जस्ता रोगहरूले सताउन सक्छ। शुक्रले त्यति राम्रो फल दिन सक्दैन र बिहिबारको दिनमा कुनै दुखी ब्राह्मणहरूलाई भोजन गराउनुहोस्, यसले तपाईँलाई केही पोजिटिभ हुन सक्छ। अर्को कुरामा शनि ग्रह, शनि मार्गी हुनेछन्। यसले तपाईँको लागि यो अवस्थामा दोस्रो तेस्रो घरको शासक देवता शनि हुनुहुन्छ। जब तपाईँको दोस्रो घरमा तेस्रो घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदै गर्दा यस्तो अवस्थामा अत्यन्त परिश्रम अनुसार बलमा चाहिँ सफलता प्राप्ति गर्ने, काममा सफलता प्राप्ति गर्ने, तपाईँको दृष्टिकोणबाट सकारात्मक रहने र उन्नति प्रगति गर्ने योगहरूको निर्माण गरेको छ र शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। कुम्भ राशिमा शनिको मार्गी हुँदै गर्दा तपाईंका पाइला पाइलामा सहकर्मी, वरिष्ठ अधिकारीको सहयोग पनि प्राप्ति हुनेछ र यो बेला तपाईले धेरैभन्दा धेरै उन्नति, प्रगति, सुख, समृद्धि, सफलता प्राप्ति गर्न सक्ने देखिन्छन्। शनिको गोचर हुँदा हरेक पाइलामा सहकर्मी र वरिष्ठ अधिकारीहरूको प्राप्ति, योजना सफल हुने योगहरू र सफलता हासिल गर्न सक्ने, सक्षम हुन सक्ने योगहरू छन्। व्यापार व्यवसायको कुरा गर्दा व्यक्तिगत जीवन, व्यवसायको सम्बन्ध, लामो दूरीको यात्रा जुनसुकै स्तरमा जानुपर्नेछ। यसो अवस्थामा उदयको हिसाबले सफलता, लाभ कमाउन सक्नुहुन्छ। आर्थिक जीवनमा शनिको प्रत्यक्ष चरणले तपाईलाई राम्रो रकम कमाएको देख्न पाउनुहुनेछ। यस्तो अवस्थामा पैसा बचत पनि गर्न सक्नुहुन्छ, जुन तपाईका लागि धेरै उपयोगी, शुभ साबित र मान सम्मान, इज्जत, धनको वृद्धि गराउनेछ। र व्यक्तिगत जीवनलाई हेर्ने हो भने तपाईको आफ्नो पार्टनरबीच इमान्दारिता, साथसाथै पार्टनर बीचमा अन्तर्क्रिया, एकअर्काप्रतिको खुसीका योगहरू, मार्गहरू, स्वास्थ्यको हिसाबले पनि तपाईलाई शनि यसले चाहिँ सोच या शनि मार्गीमा अत्यन्त सकारात्मक रहने र फलस्वरूप तपाईँको स्वास्थ्य पनि राम्रो रहने योगहरू धेरै देखाएको छ। र दैनिक रूपमा ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला, नत्र अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छ। जीवन सुखी, शान्ति र समृद्धितिर बढिने योगहरू छन्। वहीँ धनु राशिलाई बुध वक्री हुँदैछ वृश्चिक राशिमा। त्यस्तो अवस्थामा तपाईको लागि बुध देवता सातौं र दशौं स्थानको स्वामी भएर अब बाह्रौं भावमा वक्री हुँदै गर्दा यो अवस्था तपाईको बुध वक्री अवस्थामा लामो दूरीको यात्रा तय गर्न सक्नुहुन्छ, विदेश यात्रा तय गर्न सक्नुहुन्छ। विदेशसँग सम्बन्धित राम्रो छ, विदेशमा बसेर धन सम्पत्ति कमाउनेलाई राम्रो छ। केही समस्याबाट अल्झनु पर्ने अवस्था पनि आउन सक्छ। साथसाथै तपाईको लागि कुनै पनि महत्त्वपूर्ण या आफ्नो जीवनमा केही बचत या शुभ फलको प्राप्ति गराउन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल, सहकर्मी या केही जीवनका परेशानी या केही अवधिहरू तपाईका लागि तरक्की, उन्नति, प्रगति, प्रदर्शन व्यक्तिगत जीवनको हुन सक्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई वक्री दौरान बिजनेस या पार्टनरसँग सम्बन्धमा खुसीका योगहरू रहेका छन्। धन सम्पत्ति लाभहरू कमाउन सक्नुहुन्छ। आर्थिक जीवन तपाईको लागि खुसीका योगहरू, समृद्धिका योगहरू, जीवनमा उन्नति, प्रगति, समृद्धिका योगहरू धेरै देखाएको छ। निजी जीवनको बारेमा बुधको यो वक्री अवस्थाले अहङ्कार, रिस, आवेशबाट, कमी कमजोरीबाट बच्नुपर्छ। केही नकारात्मक असरहरू पराउन सक्छ। र स्वास्थ्यको लागि हेर्ने हो भने तपाईको लागि यस अवधिमा खानपिनबाट फुड पोइजन समस्याहरू हुन सक्छन् र केही मोटापाको शिकार हुन सक्ने देखिन्छ। ओम राम रावे नमः मन्त्रको र राहु ग्रहको हवन गराइदिनु होला, यसले शुभ फलको प्रदान गरिदिनेछ। र अन्तमा गएर बुध अस्त हुँदैछ। यसले तपाईको लागि तपाईको कुण्डली सप्तम र दशम स्थानको मालिक भएर तपाईको बाह्रौँ भावमा अस्त हुँदै गर्दा बुधले चाहिँ जीवन, पेशेवर जीवनलाई बदल्ने या कामलाई परिवर्तन गरिदिने या केही तपाईको लागि त्यति खुसीहरूलाई अलिकति कम गर्न सक्ने, केही जीवनमा परेशानी र केही अधिक समस्याको सामना गर्नुपर्ने अवस्था ल्याउन सक्छ। त्यसका कारणले गर्दाखेरि हजुरहरूले अलिकति राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ। हालाकि धनु राशिमा बुधको जुन अस्त छ त्यसले विदेशसँग सम्बन्धित र लामो दूरीको यात्रालाई अत्यन्त राम्रो प्रतिफल र विदेशको यात्रा सफल गरिदिनेछ र लाभदायक योगहरू छन् र जुन ट्राभलसँग जोडिएर काम गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, उहाँहरूको लागि राम्रो छ। सकारात्मक परिणाम र वैवाहिक जीवनमा अनुकूलताको योग र केही स्वास्थ्य समस्याले घेरिन सक्ने योगहरूको निर्माण गरिदिनेछ र यसमा चाहिँ स्वास्थ्यको केयर गरेर अगाडि बढ्नुहोला, अहङ्कारबाट बच्नुहोला। जीवनसाथीको साथसाथै तपाईँको लागि केही यो रिस आवेशमा चाहिँ जोगिनु पर्ने योगहरू छन्। अन्य जीवन तपाईँको लागि शुभ छ। दैनिक रूपमा तपाईँले कुनै फर्सीलाई चाहिँ जलमा प्रभावित गरिदिनु भयो भने यसले तपाईँलाई राम्रो प्रतिफल, परिणाम, धन, सुख, शान्ति, समृद्धि वृद्धि गरिदिनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर पुनः उपस्थित हुनेछु। जय माताजी। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म आज मकर राशि 2081 साल मंसिर महिनाको तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा प्रत्येक क्षेत्रमा के कस्तो राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। मंसिर महिनाको राशिफल रहेको छ मकर राशिका लागि। जति पनि पहिलो पटक हाम्रो युट्युब च्यानलमा तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म अनुरोध गर्छु। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई सूर्य नारायण अष्टम स्थानको स्वामी भएर जुन तपाईँको आया भावमा गएर गोचर गर्दै हुनुहुन्छ, यो बेलामा तपाईँको लागि सूर्यको फलस्वरूप सूर्यले तपाईँलाई केही संक्रमण अवधि, केही समय अवधि पैतृक सम्पत्ति बिमासँग सम्बन्धित अप्रियसित धन लाभ, सुख लाभ, अप्रियसित धनको लाभ, जीवनमा धेरै समस्याको पार गर्न सक्ने, सफल हुन सक्ने, धनको वृद्धि हुन सक्ने, सुखको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, सफलता प्राप्ति गर्ने योगहरूको निर्माण गरेको छ र धन धान्यको वृद्धि गरेको छ। बचतको लागि शुभ गरिदिएको छ र भाग्यले साथ दिनेछ। र यो बेलामा अचानक धन लाभ हुने योगहरू मकर राशिलाई देखिन्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, नयाँ रोजगारीहरू, नयाँ नयाँ कामको सिर्जना, नयाँ नयाँ अवसरहरू ल्याउनेछ। यस्तो अवस्थामा तपाईँको आशालाई जीवित राख्न सक्छ र चमत्कार गर्न सक्छ, धन धान्यको वृद्धि गर्न सक्छ। यदि व्यापारलाई हेर्नुभयो भने व्यापार व्यवसायसँग सम्बन्धित प्रयास गर्न सक्ने योगहरू छन्। साथसाथमा अचानक आर्थिक लाभ पनि ल्याउन सक्छ, उन्नति गराउन सक्छ, प्रगति गराउन सक्छ। कुनै पनि बाधाहरू, अवरोधहरू जीवनमा रहने छैन। आर्थिक जीवनको बारेमा सूर्यको यो गोचरले तपाईलाई अनन्त शुभ र अनन्त माध्यमबाट लाभ प्राप्ति गराउनेछ र पैसा बचत गर्नमा सफल गराउन सक्छ। व्यक्तिगत जीवन तपाईँको यसबारे पार्टनर बिचमा उत्कृष्ट सम्बन्धलाई आनन्द पाउनुहुनेछ, आनन्द उठाउनुहुनेछ। तपाईँको लागि यसले खुसी भरिनेछ। जीवनमा जस्तासुकै बाधाहरू, अवरोधहरू हटेर जानेछन् र तपाईँको जीवनमा प्रत्यक्ष रूपमा हेर्ने हो भने रोग प्रतिरोग क्षमताहरूको पनि परिवर्तन हुन सक्ने र स्वास्थ्य राम्रो रहने योगहरू छन्। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। र शनिबारको दिनमा हनुमानजीको लागि हवन यज्ञ गराउँदा ओम घेर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्दा मकर राशिलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ भने वहीँ अब मकर राशिका व्यक्तिहरूलाई शुक्र ग्रहले धनु राशिमा प्रवेश गरेको छ। यो शुक्र जुन छ तपाईँको 12औं भावमा हुनेछ। यसले काम परिवर्तन, स्थान परिवर्तन, विदेश यात्रा, विदेशमा बस्ने, स्वदेशमा बस्ने, पैतृक सम्पत्तिबाट पर बस्ने, थप यात्राहरू, धर्म कर्म, देवालय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, विदेशको काम सफल, अत्याधिक तपाईँको काममा सफलता, झुकाव र धर्म कर्मप्रतिको आस्थाहरू, जागिर, पेसा, व्यापार, व्यवसाय, वैदेशिक रोजगारीको अवसरहरू तपाईँलाई सन्तुष्टको महसुस गराउनेछ र आफ्नो लक्ष्यहरूलाई पुरा गर्न सक्नुहुन्छ। हरेक क्षेत्रबाट बाधाबाट पनि तपाईँ सफलता प्राप्ति गर्न सक्नुहुन्छ। प्रतिस्पर्धी र बाट प्रतिस्पर्धाको सामना गरेर विजय हासिल गर्न सक्ने, उन्नति प्रगति, घाटा बेर्नुपर्ने अवस्था छैन। तपाईँको व्यापार व्यवसायलाई लिएर उन्नतिका क्षेत्रमा अगाडि बढिने योगहरू र जीवनमा सफलता प्राप्ति गर्ने योगहरू पनि धेरै निर्माण गरिदिएको छ शुक्रले। जीवन आर्थिक यात्रामा क्रममा पैसा चोरी हुन सक्ने र हराउने सम्भावना अलिकति बढी छ मकर राशिलाई। यसले लापरवाहीका कारणले अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि पैसा लगानी गर्दा या पैसा लिएर हिँड्दाखेरि तपाईँले चाहिँ अत्यन्त ख्याल गर्नुपर्ने, जोगिनुपर्ने अवस्थाहरू एकभन्दा बढी देखिएका छन्। त्यसमा पैसाको कारोबार सही रूपमा चिनेर आफूले गर्नुपर्ने हुन्छ, नत्र चाहिँ पढाइमा या पैसाको कारणले गर्दा तपाईँको लागि बाधाहरू, अवरोधहरू हुन सक्ने योगहरू छन् र पैसा ठुलो हानि हुने योगहरू पनि बनेको छ। यसमा अलिकति विचार नगरिकन कुनै पनि काम कर्महरू नगरिदिनु होला र नत्र तपाईँ ठुलो समस्यामा पर्न सक्नुहुन्छ लापरवाहीका कारणले। व्यक्तिगत जीवन, जीवनसाथीसँगको तालमेल मिलाउन अलिकति डर, त्रास, तपाईँमाथिको विश्वास गुम्न सक्छ, त्यसलाई पनि विचार गर्नुपर्छ। र स्वास्थ्यको लागि खानपिन या अलिकति समस्याहरू र खानपिनमा घाँटी समस्या र चिनीको समस्या, सुगर समस्याहरू बढ्न सक्ने देखिन्छन्। गरिब दुखी अपाङ्ग व्यक्तिहरूलाई भोजन गराउनुहोला। अब शनि वक्री हुँदै गर्दा तपाईँको लागि तपाईँकै राशिको मालिक र कुम्भ राशिको मालिक भएर तपाईँको अब लग्नेश र दोस्रो घरको स्वामी भएर अब दोस्रो घरमा प्रत्यक्ष रूपमा वक्री हुँदैछ, मार्गी हुँदैछ। यो अवस्थाले कुम्भ राशिमा शनिको मार्गी अवस्थाले मकर राशिलाई धेरैजसो समय पारिवारिक समय, परिवारसँग सम्बन्धित विषयलाई लिएर जोड दिनेछ र परिवारसँग साथसाथ समय बित्ने योगहरूको निर्माण गरेको छ। लगानीकर्ताहरूका लागि पैसा खर्च गर्नुपर्ने स्थिति अलि बढी आउन सक्छ मकर राशिलाई। जागिर, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवनको बोझ अलिकति बढिरहन सक्छ। त्यस्तो अवस्थामा तपाईँका विभिन्न समस्याका कारणहरू थपिन सक्छन्, बन्न सक्छन्। आफ्नो व्यापार, व्यवसाय, काम, कर्म र तपाईँको कुनै पनि कार्यले तपाईँको शनि मार्गी अवस्थामा रहँदाखेरि यो व्यापार व्यवसाय साझेदारसँग सम्बन्धित समस्याको सामना गर्नुभएको कारणले व्यापारमा प्रतिस्पर्धीहरूबाट अलिकति विचार गर्नुपर्ने अवस्था छ र यस्तो अवस्थामा तपाईँलाई अनेक प्रकारका समस्याहरू आउन सक्छन् भन्ने कुराहरू देखाएको छ। आर्थिक जीवनको कुरा गर्दा व्यक्तिगत जीवन लाभको साथसाथै खर्च पनि छ र अर्कै ठाउँबाट धन सम्पत्ति कमाउने अवसरहरू शनि मार्गी हुँदाखेरि मकर राशिलाई देखिन्छ। यो अवस्थामा पैसा बचत गर्नमा केही क्षेत्रमा गाह्रो छ भने केही क्षेत्रमा पैसा बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। व्यक्तिगत जीवनलाई हेर्दा कुम्भ राशिमा शनिको मार्गी अवस्थाले सानोतिना केही समस्याहरू, पार्टनर बिचमा केही वाद विवादहरू, त्यसबाट सकेसम्म टाढा रहने प्रयास गर्नुपर्छ। र तपाईंको स्वास्थ्यलाई लिएर हेर्ने हो भने तपाईंको केही अनुहार, दाँत, केही सम्बन्धित समस्याहरू, दुखाइको समस्याको सामना गर्नुपर्ने, स्वास्थ्य बिग्रन सक्ने यी विभिन्न कारणहरू बढी हुन सक्छन्। त्यसमा अलिकति ख्याल गर्नुपर्ने समय छ र जोगिएर काम गर्नुहोला। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, यसले शुभ फल प्रदान गरिदिनेछ। र अनि फेरि अन्तमा गएर बुध पनि तपाईंको वक्री हुनेछ वृश्चिक राशिमा। बुध षष्ठौँ र नवौँ स्थानको स्वामी भएर 11औँ स्थानमा वक्री हुँदैछ। यो अवस्थामा मकर राशिका व्यक्तिलाई आफूद्वारा कमाएको, आफूद्वारा प्रयास गरेको काममा सकारात्मक परिणाम र उन्नति, प्रगति, इच्छा पूर्ण गरिदिने र भाग्यलाई परिवर्तन गरिदिने र काका काकी आदिबाट आफूभन्दा ठुला व्यक्तिको सम्मान र साथ सहयोगहरू प्राप्ति गर्ने योगहरू बनेको छ। इच्छाहरू पूर्ण हुनेछन्। यस अवधिमा नोकरी, व्यापार, व्यवसाय नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो छ र मनोकामना इच्छाहरू पूर्ण हुनेछन्। कामसँग सम्बन्ध तपाईंको लागि आफ्नो लक्ष्यलाई निर्धारित गरेर काम सफल हुन सक्ने र काम गर्न सक्ने योगहरू बनेको छ। वृश्चिक राशिका व्यक्तिलाई बुध वक्री हुँदै गर्दा मकर राशिमा, वृश्चिक राशिमा मकर राशिका व्यक्तिहरूलाई सकारात्मक दृष्टिकोणबाट विभिन्न योजना र लाभहरू, उन्नतिहरू, प्रगतिहरू बुधले पनि दिनेछ। आर्थिक जीवनमा भाग्यको साथ प्राप्ति हुनेछ, प्रयासहरू सफल हुनेछन्। विभिन्न माध्यमबाट ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ र निजी जीवन खुसी, सुख, शान्ति, समृद्धि, साथ साथीहरूसँग इष्टमित्रहरूप्रतिको मधुरता बनिरहनेछ र भाग्यको ढोकाहरू खोलिनेछ। जब जब तपाईंको स्वास्थ्यको कुरा मकर राशिमा ऊर्जावान सङ्कल्पहरू एकदम फिटफाट रहने देखिएका छन्। ओम नमः शिवाय, ओम नमः शिवाय जप गर्दै अगाडि बढ्नुहोला र अन्तमा गएर बुध अस्त हुनेछ। बुध अस्त हुँदा गर्दाखेरि तपाईंको यो 11औँ र तपाईंको लागि षष्ठौँ भावको स्वामी भएर जब बुधले राशि परिवर्तन गर्नेछ त्यो अवस्थामा यसले चाहिँ केही बुधले चाहिँ तपाईंलाई इन्भेस्टसँग या लगानीकर्ताहरूका लागि यो समयमा त्यति उत्तम परिणाम नदिन सक्छ। अन्तको समय केही बाधाहरू पुर्याउन सक्छ। पञ्चम स्थानमा बुधको दृष्टि रहनेछ। सट्टापट्टामा र सेयर मार्केटमा इन्भेस्ट गर्दाखेरि जोगिनुपर्छ। मकर राशिका व्यक्तिलाई सरकारी क्षेत्र या सरकारी क्षेत्रमा काम गर्दाखेरि विचार गर्नुपर्नेछ र प्रतियोगिता परीक्षामा भाग लिँदाखेरि केही मुस्किल रहन सक्ने र समस्याको सामना गर्नुमा अलिकति गाह्रो हुन सक्ने, बाबाको स्वास्थ्यलाई अलिकति ख्याल गर्नुपर्ने, पिता या गुरु या अन्य साथी या केही वाद विवाद, केही समस्याहरू सकारात्मक र केही तपाईंको लागि ऊर्जा वृद्धि गरिदिनेछ। यसप्रति शत्रु अलिकति हाबी हुन सक्छन्, अलिकति विचार गरेर अगाडि बढिदिनु होला। र साना साना बच्चाहरूलाई तपाईले हरियो रङको वस्तुहरू भेट गर्नुभयो भने अति राम्रो प्रतिफल परिणामको फलको प्राप्ति हुने योगहरू धेरै देखिएका छन्। राधेश्याम, हर हर महादेव। यो थियो मकर राशि। अन्तको अर्को राशि लिएर म फेरि उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बाटोमा नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म आज विक्रम सम्वत 2081 साल मंसिर महिनाको कुम्भ राशिका लागि राशिफल लिएर उपस्थित भइसकेको छु र कुम्भ राशिका व्यक्तिहरूलाई 2081 साल मंसिर महिनाभरि तपाईंको जीवनमा के कस्तो फलको प्राप्ति हुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तुतिर अगाडि बढ्दैछु। र हामीले 2081 साल मंसिर महिनाभरि कुम्भ राशिका व्यक्तिलाई सूर्य सप्तम स्थानको स्वामी भएर तपाईंको लागि अहिले दशौं घर राज्य घरमा गएर कर्मस्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। कर्मस्थानमा गोचर गर्दै गर्दा तपाईले विभिन्न सरकारी क्षेत्रबाट, राजनैतिक क्षेत्रबाट, उच्च पद प्रतिष्ठाबाट कामको परिवर्तन या कामको स्थानको परिवर्तनदेखि लिएर तपाईंका यस अवधिमा धेरै नयाँ नयाँ साथीहरूबाट सहयोग र नयाँ नयाँ व्यक्तिगतबाट आन्तरिक क्रियामा सफल हुन सक्ने। यसबाहेक यो अवधि हामीले लामो दूरीको यात्रा गर्न सकिने, यात्राबाट सफलता फलको प्राप्ति गर्न सकिने योगहरू रहेका छन्। भाग्यको ढोका खोलिनेछ, भाग्यको एउटा राम्रो अवसर र समयको सिर्जना भएको देखिन्छ। यसबाहेक जागिर, पेसा, व्यापार, व्यवसाय वृश्चिक राशिमा जुन सूर्यको जुन गोचर छ यसले चाहिँ तपाईलाई यो गोचर अवधि हालको काममा पदोन्नति, वरिष्ठ अधिकारी, वरिष्ठ सहकर्मीहरू विभिन्न क्षेत्रबाट सहयोग प्रदान गर्ने। यस्तो अवस्थामा तपाईले मौद्रिक लाभहरू, उन्नति प्रगतिहरू विभिन्न स्वदेश विदेशबाट धन आर्जन गर्ने सफलताहरू, व्यापार व्यवसायलाई कुम्भ राशिका व्यक्तिलाई सूर्यको गोचरले नयाँ नयाँ व्यापारमा जोडिन सक्ने, नयाँ नयाँ व्यापारमा तपाईको उन्नति प्रगति हुने, समृद्धिको वृद्धि हुने, सफल हुन सक्ने, राम्रो नाफा कमाउन सकिने, उन्नति प्रगतिहरू विभिन्न ठाउँबाट प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। अब खुसीको योगहरू देखिएको छ। मंसिर महिनाका लागि अमृत वरदान हुँदैछ। आर्थिक जीवनको बारेमा कुरा गर्दा अत्याधिक पैसा बचत गर्न सक्ने र पैसा कमाउन सक्ने, लामो समयबाट यसलाई तपाईँ कायम र सक्षम राख्न सक्ने योगहरू धेरै देखिएका छन्। यसमा कुनै पनि बाधाहरू र अवरोधहरू देखिएको छैन। सुख शान्ति समृद्धि सफलताको योग छ। व्यक्तिगत जीवनको कुरा गर्ने भने सूर्यको गोचर यसवादी जीवनसाथीसँगको सम्बन्धमा अत्यन्त मधुर रहनेछ। यस्तो अवस्थामा उत्कृष्ट आपसी सम्बन्धको आनन्द लिने योगहरू देखिएका छन्। स्वास्थ्यको कुरा गर्दा व्यक्तिगत जीवन राम्रो रहनेछ। तपाईँ पूर्णता फिटफाट रहनुहुनेछ, जुन तपाईँभित्र ऊर्जाको परिणाम हो र ऊर्जा शक्तिको वृद्धि हुनेछ। र शनिबारको दिनमा अझ दुखी गरिबहरूलाई भोजन गराइदिनुहुन्छ, अन्नदान गर्नुहुन्छ भने कुम्भ राशिको लागि झनै राम्रो हुनेछ। र अब त्यसपछि शुक्र ग्रहको गोचर छ, यसले धनुराशिमा प्रवेश गरेको छ। शुक्र नवौं र चौथो स्थानको समय भएर शुक्रको गोचर तपाईँको आयभावमा हुनेछ। आयभावमा गोचर गर्दै गर्दा कुम्भ राशिलाई जागिर पेसा अत्यन्त राम्रो नतिजाहरू प्राप्ति हुनेछ, किनभने भाग्यले पूर्ण साथ दिनेछ। यस अवधिमा तपाईँलाई खुसी, सुख, शान्ति, समृद्धि, सफलता, उन्नति प्रगतिहरू, मान सम्मानहरू, इज्जत, धन सम्पत्तिहरू, जागिर पेसा पदोन्नति हुनुका साथसाथै अन्य लाभहरू पनि प्राप्ति गर्ने, नयाँ नयाँ साइडबाट नयाँ नयाँ ठाउँबाट धन आर्जन गर्ने अवसरहरू प्राप्ति, उन्नति प्रगति, सोचेभन्दा राम्रो परिणामहरू तपाईलाई यहाँबाट आउनेछ। जुन जागिर पेसामा उन्नति प्रगतिको योगहरू र नयाँ नयाँ व्यापार व्यवसायहरू थालनी गर्ने योगहरू बनाइदिएको छ। व्यापार व्यवसायमा नयाँ नयाँ अर्डरहरू तपाईलाई प्राप्ति हुनेछ, नाफा कमाउन सक्षम हुन सक्नुहुन्छ। यसबाहेक साझेदारी काम, व्यक्तिगत जीवन, पार्टनरबीच पूर्ण रूपमा सहयोगहरू प्राप्ति गर्ने योगहरू छ। आर्थिक जीवन, बचत, पैसा कमाउन सकिने, सुख शान्ति समृद्धि, धेरै राम्रो नाफाहरू कमाउन सक्ने मंसिर महिनाभरि देखिएको छ। प्रेम जीवनलाई हेर्ने भने शुक्र ग्रहको गोचरले पार्टनरमा सम्बन्धमा कायम स्थापित गर्दैनेछ। सोचेभन्दा धेरै राम्रा प्रतिफल परिणामहरू प्रत्यक्ष रूपमा हजुरहरूले यहाँबाट हासिल गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू अवरोधहरू देखिँदैन। स्वास्थ्यको हिसाबले तपाईँले यो समयमा धेरै चिजलाई सहज र ताजाको महसुस र अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। फिटफाट रहने योगहरू छन्। दुखी गरिबहरूलाई शनिबारको दिनमा तपाईँले भोजन गराउनुहोस्, खाना खुवाउनुहोस् र ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। र अब यसमा कुम्भ राशिमा विशेष गरेर तपाईँको लग्नमा बुध मार्गी जुन शनिदेव छन् ती मार्गी हुँदैछन्। यो अवधिभरि शनिदेव तपाईँको कुण्डलीको आफ्नै घरमा गएर मार्गी हुँदै गर्दा प्रथम घरमा यसले तपाईँको फलस्वरूप आफ्नो स्वास्थ्यको बारेमा अलिकति सजग हुनुपर्ने, स्वास्थ्यको केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने र स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने छ। किनभने यो समयमा तपाईँले सानातिना दुर्घटनाको सामना या चोटपटकको सामना अलिकति गर्नुपर्ने अवस्था हुन सक्छ। कुम्भ राशिमा शनिको प्रत्यक्ष यो गोचर हुँदा व्यक्तिगत जीवन, कार्यस्थलमा उच्च अधिकारीहरूसँग वाद विवाद, मतभेद भए पनि तपाईँको कुनै पनि समयमा कामलाई चाहिँ पूर्ण गर्न सक्ने योगहरूको निर्माण गरेको छ। तर शनिले अलिकति केही कारण ढिलो गराउन सक्छ, किनकि बक्री हुँदैछ। बक्री हुँदाखेरि शनिले थोरै वाद विवादमा पार्न पनि सक्छ, मतभेद पनि हुन सक्छ। अलिकति जोगिएर काम गर्नुहोला। व्यापार व्यवसायको कुरा गर्दा व्यक्तिगत जीवन व्यापारको कुराले लिएर प्रतिस्पर्धीहरूबाट लिएर केही प्रतिस्पर्धाको सामना गर्नुपर्ने, साथै पुरानो व्यापार व्यवसायसँग सम्बन्धित रणनीति अधिक नाफा कमाउन सक्ने समस्याको कार्यमा कार्य गर्न सकिने योग छन्। आर्थिक जीवनको शनिको गोचरले तपाईलाई घाटा बेहोर्नुपर्ने हुनसक्छ, जुन तपाईँको लापरवाहीको परिणाम हुनसक्छ। व्यक्तिगत जीवनमा आपसी सम्बन्ध कमीले सम्बन्ध अहङ्कार सम्बन्धी समस्या ल्याउन सक्छ। यसका कारणले तपाईँको जीवनमा खुसी हराउन सक्छ। र अर्को कुरा स्वास्थ्यलाई हेर्ने हो भने स्वास्थ्यका हिसाबले मानसिक रूपमा अलिकति कमजोरी, केही बाधाहरू, अवरोधहरू, क्षमतामा अलिकति जुन स्वास्थ्यको बलप्रति हो त्यो कमजोर बनाउन सक्छ र खुट्टा दुख्ने, ढाड दुख्ने समस्या र तनावबाट जोगिनुपर्ने अवस्था छ। र दैनिक रूपमा तपाईँले के गर्दा राम्रो होला भन्दाखेरि यसमा शनिदेवको पूजा प्रत्येक दिन गर्दाखेरि र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दाखेरि राम्रो हुने यो कुरो देखाएको छ। अब वृश्चिक राशिमा बुध वक्री हुँदैछ, पञ्चमेश र अष्टमेश भएर तपाईँको दशम भावमा वक्री हुँदैछ। यस दौरान कामको सिलसिलामा धेरै ठाउँको यात्रा गर्नुपर्ने, विदेश यात्रा या तपाईँको कुनै पनि कामको सिलसिलामा थुप्रै यात्राहरू गर्नुपर्ने, यात्रामा जानुपर्ने योगहरू छ र राम्रो राम्रो कर्म गरेर अगाडि बढ्नुहोला। जागिर पेसामा वृश्चिक राशिमा बुध वक्री हुँदै गर्दा पेशेवर जीवनलाई परिवर्तन, कामलाई परिवर्तन, सकारात्मक परिणाम, सक्षम हुन सक्नुहुन्छ र व्यापार व्यवसायमा तपाईँको लागि केही सेयर बजारसँग सम्बन्धित अवधि तपाईंको खुसीहरू प्राप्ति गर्न सक्ने, चल अचल सम्पत्ति र पैतृक सम्पत्ति माध्यमबाट धन लाभ हुने योगहरू देखिएका छन्। खुसीहरू प्राप्ति हुन सक्छ। आर्थिक जीवनमा बुध वक्री चाल चल्दै गर्दा अत्याधिक लाभ र उन्नति प्रगति साथसाथमै पैतृक सम्पत्तिको पनि लाभ प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। खुसीहरू प्रशस्त रूपमा प्राप्ति हुनेछ। निजी जीवन कुम्भ राशिका व्यक्तिहरूलाई पार्टनर साथमा आपसी तालमेल राम्रो रहनेछ, खुसी प्राप्ति हुनेछन्। परिणामस्वरूप तपाईँ दुई बीचमा इष्टमित्रमा अत्यन्त मजबुतको योगहरू छ। स्वास्थ्य जीवनका हिसाबले तब यस अवधिमा बुध वक्री अवस्थामा रहँदै गर्दा यस दौरान तपाईंको फिटफाट रहने, खुसीका प्राप्ति हुने, साथमा कुनै ठुलो समस्या या स्वास्थ्यमा त्यति ठुलो समस्या चाहिँ आउँदैन भनेर देखिन्छ भने अन्तमा गएर बुध अस्त हुँदैछ। यो अवस्था, यो समयभरि, अवधिभरि यसले अलिकति अस्त हुँदा गर्दाखेरि केही फाइदाजनक र शुभ फलको प्राप्ति गरेर चल अचल सम्पत्तिको वृद्धि गरेर तपाईलाई उन्नति प्रगति गराएर जानेछ। केही समस्या बीचबीचमा आउनेछन्। विद्यार्थीजनहरूका लागि अलिकति पढाइमा आफू स्वयं खटिनुपर्ने, पढाइलाई प्राथमिकता दिनुपर्ने र अलिकति सोचे जस्तो लाभ नहुन सक्छ र प्रबल सम्भावनाहरू छन्। बोझ बढ्न सक्छ र केही समस्या दुई चार थपिन सक्छन्। विद्यार्थीहरूका लागि फिटनेस रहनुपर्छ। नोकरी, व्यापार, व्यवसायमा अलिकति केयर गर्नुपर्ने अवस्था छ र यही अवधि प्रेम जोडीहरूका लागि केही उतार चढावहरू आउन सक्छन्। पेशेवर जीवन, जिम्मेवारीहरू र केही वाद दबावहरू र वृश्चिक राशिमा मार्गी दौरान माता पिता या सन्तानमा ध्यान दिनुपर्नेछ र कामकाजका हिसाबले तपाईंको लागि वैवाहिक जीवनमा केही समस्याले घेरिन सक्छ। नकारात्मक रूपबाट तपाईंको काम कर्मलाई लिएर ध्यान दिएर यदि अगाडि बढ्न सकेमा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। प्रतिदिन बुध ग्रहको बीज मन्त्र र गणेशजीको आराधना गर्नुभयो भने हजुरहरूको लागि अति राम्रो शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छन्। र अब अन्तमा म अर्को राशिफल फेरि लिएर उपस्थित हुनेछु मीन राशिका लागि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागरले हजुरहरूको रक्षा गरून्। अब आज हामी मंसिर महिना 2081 साल मीन राशिको भविष्यवाणी लिएर म उपस्थित भएको छु। मंसिर महिनाभरि तपाईंको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, स्वास्थ्य, रोग, ऋण, शत्रु, मुद्दा मामिला हरेक क्षेत्रमा के कस्तो प्रभाव रहेको छ मीन राशिका लागि। मीन राशिलाई साढे सतीको दशा पनि चलिरहेको छ। यो अवस्थाभरि हामीले मीन राशिका व्यक्तिलाई सूर्य भगवानको पहिला विभिन्न सूर्य, धनु राशिमा शुक्रमा अनि शनि, बुध ग्रहको चाल रहेको छ। यो अवस्थाभरि सूर्य भगवानको आगमनले तपाईंको परिवारसँग कुनै पनि तीर्थयात्राको योगहरू निर्माण गरेको छ। तपाईँ कुनै यात्रा गर्नमा सफल हुन सक्नुहुन्छ। यात्राको योग अत्यन्तै शुभ छ। देश होस् या विदेशको यात्रा तपाईंको सुखजनक रहनेछ, यात्रा सफल बन्नेछ। सूर्य भगवानको आगमनले तपाईंको सूर्यले तपाईंलाई परिवारसँग देश विदेशको भ्रमण गर्ने अवसर प्रदान गरिदिने भएका कारणले गर्दाखेरि यो अत्यन्त शुभ योगहरू भाग्यस्थानमा सूर्यको गोचर हुनेछ। भाग्यस्थानमा सूर्यको गोचरले गर्दा मीन राशिलाई दिव्य दर्शन, देवलाय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा सबै काममा सफलता प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, भाग्यले तपाईँका कार्यहरू सफलतापूर्वक सम्पन्न हुने र सहयोगहरू प्राप्ति गर्ने, व्यक्तिगत जीवन भाग्यको साथसाथ तपाईँको जीवनमा अगाडि बढ्ने राम्रो अवसरहरू प्रदान गरिदिनेछ भनेर देखिन्छ। र व्यापार व्यवसायमा वृश्चिक राशिमा सूर्यको गोचरले भाग्यस्थानमा हुँदाखेरि मीन राशिलाई यो विभिन्न व्यापार व्यवसाय सञ्चालन गर्ने र लामो दूरीको यात्रा, विदेश यात्रा सफल हुनेछ र नाफा कमाउन पनि सफल हुन सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू छैन। र आर्थिक जीवन यदि तपाईँले पैसा प्राप्त गर्नुभयो भने तपाईँको खर्च पनि रहिरहन सक्छ। तपाईँले परिस्थितिको सामना गर्ने योजना बनाउनु पर्ने हुन्छ। व्यक्तिगत जीवनमा हेर्दा मीन राशिका व्यक्तिले आफ्नो पार्टनरबीच वफादार रहेर अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा दुवैजनालाई सम्बन्धको आनन्द लिइरहेको देख्न पाउनुहुनेछ। र स्वास्थ्यको हिसाबले सूर्यको यो गोचर तपाईँको फिटनेस बलियो रहनेछ र कुनै पनि ठुलो स्वास्थ्य समस्या तपाईँलाई सताउने छैन। बिहिबार र बृहस्पतिको पूजा गर्नुहोला। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँलाई एकभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फल दिनेछ। र मीन राशिका व्यक्तिहरूलाई वहीँ शुक्रको गोचर छ। यसले तपाईँको शुक्र तेस्रो र आठौँ घरको समय भएर शुक्र धनु राशिको तपाईँको दशौँ घरमा प्रवेश गर्दैछ। राज्य भावमा, कर्मस्थानमा। यस्तो अवस्थामा तपाईँका दैनिक गतिविधिहरूमा सम्बन्धित प्रगतिमा केही अवरोध बनाउन सक्छ, केही बाधाहरू आउन सक्छन्। तपाईँले अलिकति धन, कर्म, व्यापार, व्यवसायमा सजग हुनुपर्नेछ। जागिर पेसाको क्षेत्रमा आफ्नो जागिर गुमाउनु पर्ने हुन्छ। कार्यस्थलमा काममा सन्तुष्टि नहुन सक्छ।
बाधाहरू आउन सक्छन्, सोचे जस्तो नहुन सक्छ, जागिर परिवर्तन, स्थान परिवर्तन, ठाउँ परिवर्तन हुन सक्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि आफ्नो व्यापारमा घाटाको सामना गर्नुपर्ने हुनसक्छ, जोखिमपूर्ण हुन सक्छ। त्यसका कारणले आर्थिक जीवन, तपाईँको यात्रा क्रम ठुलो धनराशिको हानि भोग गर्नुपर्ने हुनसक्छ, त्यसको बारेमा चिन्तित हुन सक्नुहुन्छ। व्यक्तिगत जीवन सम्बन्धमा खुसी र सन्तुष्टि कायम राख्न सामान्यतः केही आवश्यकता, केही वाद विवादको सामना गर्नुपर्ने हुनसक्छ। र स्वास्थ्यको हिसाबले तपाईँको खुट्टामा केही कठोरता, केही जुन तनावको कारणहरू हुनसक्छ। बिहिबार देवगुरु बृहस्पतिको हवन योग्य गराइदिनु भयो भने ओम गुरवे नमः तपाईँले यहाँ पनि जप गर्नुपर्नेछ भनेर देखिन्छ। र अब शनि पूर्ण रूपमा कुम्भ राशिमा वक्री हुँदैछन्। मीन राशिका व्यक्तिहरूलाई यो अवधि 12औं स्थानमा शनि वक्री हुन गइरहेका छन्। फलस्वरूप व्यक्तिगत जीवन शनिको मार्गी अवस्थाले आर्थिक हानि, धनहानि, तनावको कारण अनेक प्रकारका समस्या, स्वास्थ्य समस्या, विभिन्न कारणहरू छन्। करियर, व्यापार, व्यवसाय, कार्यस्थल तपाईँको कुनै पनि कामको दबावहरू बढ्न सक्छ। यसका कारणले तपाईँले कुनै पनि काम गर्नु अगाडि व्यवस्थापन गर्नुमा राम्रो हुनेछ। सोच सम्झेर, विचार गरेर, यसलाई बुझेर मात्रै काम गर्नु। तपाईँले यस अवधिमा व्यापारको क्षेत्रमा अत्यन्त सङ्घर्ष र बाधाहरू गर्नुपर्ने, समस्याको सामना गर्नुपर्ने हुनसक्छ। यस्तो अवस्थामा तपाईँको प्रतिस्पर्धीहरूबाट पछाडि पर्न सक्नुहुन्छ भनेर देखिन्छ। आर्थिक जीवनमा लापरवाहीका कारणले आर्थिक नोक्सान हुन सक्छ। त्यसैले पैसासँग सम्बन्धित मामिलामा ध्यान दिनुपर्ने हुन्छ। व्यक्तिगत जीवन शनिको प्रत्यक्ष चरणले यस अवधिमा तपाईँको आफ्नो पार्टनरसँग आवश्यकता समस्याको सामना गर्नुपर्ने हुनसक्छ। आपसी समझदारी कमीको कारण हुनसक्छ। स्वास्थ्यलाई हेर्दा मीन राशिका व्यक्तिहरूले खुट्टा दुख्ने, ढाडको समस्याले सताउन सक्छ। त्यसपछि चाहिँ त्यसैले तपाईँले आफ्नो स्वास्थ्यको पनि केयर गर्नुपर्ने अवस्था देखिएको छ। र दैनिक रूपमा तपाईँले ओम नमः शिवायको जप गर्नुहोला र ध्यान साधना गर्नुहोला, यसले राम्रो प्रतिफल आउन सक्छ। अब यसै गरी मैले अब बुधको बारेमा लिँदैछु। बुध वृश्चिक राशिमा गएर वक्री हुँदैछ। यसले चाहिँ तपाईँको नवौँ भावमा वक्री हुँदै जाँदैछ। यसले सुख सुविधाको कमी महसुस गराउन सक्छ, भाग्यको साथ नमिल्न सक्छ, सम्पत्तिमा विवाद पार्न सक्छ र अनेक प्रकारका समस्याका सामनाहरू गर्नुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायको दौरान वृश्चिक राशिमा यो बुध वक्री हुँदै गर्दा कार्य, पेसा, व्यवसाय, व्यापार, व्यवसाय योजनाहरू केही तरिकाले आवश्यकता अनुसार यसको चाल चल्नुपर्ने अवस्था हुनसक्छ र प्राप्त नहुन सक्छ, केही समस्याका सामना गर्नुपर्ने हुनसक्छ। जुन व्यक्तिगत जीवनमा बाधासँग दुई चार थपिन सक्छन्। काम, लाभ या कर्म यस सम्बन्धमा मुस्किल अवस्था हुनसक्छ। आर्थिक जीवनको कुरा गर्ने भने वक्री अवस्थामा रहँदै गर्दा भाग्यको साथ नमिल्न सक्छ, लाभहरू नमिल्न सक्छ, पैसा कमाउनमा पछि पर्न सकिन्छ, त्यति राम्रो छैन। जहाँसम्म हुन्छ धन कमाउनका लागि केही परेसानीहरू आउन सक्छन्, त्यसमा विचार गरेर राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुपर्नेछ। बुध वक्री हुँदाखेरि त्यति राम्रो छैन। निजी जीवनमा मीन राशिका व्यक्तिलाई पार्टनर एवं खुसीको अभाव हुन सक्छ। त्यस कारणले गर्दाखेरि रिस आवेशमा नआउनु होला, एकअर्काको समर्थन गरेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ अर्को कुरा, यात्रामा बेहद सावधानी अपनाउनु पर्ने, चोटपटक दुर्घटनाको शिकार हुन सक्ने योग छन्। ओम सम शनिश्चराय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुपर्छ भनेदेखि अन्तमा गएर बुध फेरि वृश्चिक राशिमा अस्त हुनेछ। मीन राशिका व्यक्तिलाई तपाईंको लागि यो अस्त हुँदै गर्दा यो ग्रहको स्थिति फिलहाल तपाईंको केही करियरमा बदलाव, रोजगारीमा, काममा, जीवनमा, पारिवारिकमा केही समस्याहरू, केही समस्याको सामना, मीन राशिका व्यक्तिहरूलाई विवाह बन्धन र केही सोच विचार परिवर्तन र केही अप्ठ्यारा परिस्थितिको सामना गरेर अगाडि बढ्नुपर्ने र केही मतभेदहरू हुन सक्ने, जीवनमा अनेक प्रकारका नराम्रा प्रभावहरू हुन सक्छन्। अब जबकि वृश्चिक राशिमा बुध गोचर गर्दै गर्दा अस्त हुँदै गर्दा सौभाग्यलाई लिएर त आउँछ, तर बुध यहाँ त्यति राम्रो परिणाम दिनमा समर्थन र त्यसको शक्ति प्रभाव कम हुने देखिएको छ। बाबाको स्वास्थ्यलाई ख्याल गर्नुपर्नेछ। वृश्चिक राशिमा अस्त हुँदै गर्दा पिता या गुरुको साथ वाद विवाद हुन सक्छ, त्यसबाट जोगिनुपर्छ। लामो दूरीको यात्रा गर्दा शानदार हुन सक्छ र यात्रा सफल हुन सक्ने देखिन्छन् र काम गर्दाखेरि केही झुकाव र अध्यात्मप्रति बढी झुकाव हुन सक्ने देखिन्छ। त्यस्तो अवस्थामा तपाईँले प्रतिदिन गौमाताको सेवा गर्दाखेरि राम्रो हुन सक्छ र प्रत्येक क्षेत्रमा मंसिर महिनामा तपाईँले हरियो घाँसहरू गाईलाई खुवाउने, गौमाताको सेवा गर्ने, शनिश्चराय नमः मन्त्रको जप गर्ने, अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ कुनै पनि शनिदेवको पूजा या हवन पाठहरू गराइदिने, अनि त्यसपछि तपाईँले देवगुरु बृहस्पतिको मन्त्र या देवगुरु बृहस्पतिको हवन या यज्ञ गराइदिने, अनि बिहिबारको दिनमा तपाईले बृहस्पति ग्रहको विधिपूर्वक पूजा गर्नुभयो भने सफलता र उन्नति प्रगतिहरू प्राप्ति हुनेछन्। यो थियो मेष राशिदेखि मीन राशिसम्मको हामीले निरन्तर विभिन्न राशिफलहरू लिएर उपस्थित भएका थियौँ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।